स्वस्तिका चोकमा 15 दिन अगाडि हामीले पाइप जोडेर 10 लाख रुपियाँको त बिजुलीको बिल बचायौँ।
धेरै फरक छ नि त नि।
हो र?
अनि जेसिबी कस्तो हुन्छ, म कहाँको बिउ ढिङ्गो अनि
नमस्कार
के अरे नमस्ते। ल
तल त विष्णु अहिले तल उसमा छ, तल कुइनेटोमा।
कहाँ?
मेसाबमै आइपुग्नु भयो यहाँनिर निर्माण स्थलमा।
यहाँ त्यतै लेख्दै झर्दैछ। यहाँ माथि चाहिँ 30 जना छ।
यहाँनिर मेयर साहबले उद्घाटन नगरी कोही नबस्नु भन्ने निर्देशन भएको रहेछ, त्यो भएर कसैलाई टेक्नै दिएको छैन यहाँनिर।
हो र?
मेरो साथ नपसिने
होइन, ऊ ओखर पठाइदिएको थिएँ कि 30-40वटा ओखरको बिरुवा पठाइदिएको थियो, त्यो फेरि ओइलिन्छ भनेर माथि बिसानेभरि रोपेर आयो। ठिकै ढिलो भइगयो आउँदा आउँदा। अनि हिजो रातभरि पनि बस्नुभयो क्या हो?
होइन, त्यो डोजर कहाँ, यो ढुङ्गाले त बादल बजाइहालेन, यही माथि गरेर माथि उठाउने बेला
हो त्यही भनेको त मैले। यहाँ चाहिँ के गर्ने भने नि, सोलिङ गरेर त्यही माथि ओभरहेड ऊ जस्तो क्या।
यो निस्केछ ढुङ्गा, यसलाई चाहिँ पल्टाएर गयो भने
अब यहाँनिर त त्यो जाली हानेर पुरै उ गर्नुपर्छ नि त, यहाँ त ठुलो काम हुन्छ आज त।
सुन्नुभयो,
तलबाट ल्याउनुपर्छ पानी चाहिँ। ए के अरे ढुङ्गा ल्याउँदा चाहिँ यता माथिको होइन है दाइ, ल माथिको ल्याउँदा पानी दबिन्छ, यता तलको ल्याउनुपर्छ।
यो ढुङ्गा बैठक यस्तो दामी बैठक छ, यो पल्टाउनु पर्छ।
पल्टाउनु भयो?
पल्टाउने निकाल्नु
कति बजी जानुभयो हिजो रात?
10-11 बजी
ए म त यतै बस्छन् होला साथीहरू भनेको बस।
टाढो भएर हिँडे नि, कहाँ राति त मार्दो रहेछ नि।
यो यहाँ काट्नुपर्छ हाम्रोमा लाग्दै थियो क्या, कोही आएको छैन, थाहा छैन ऊहरू।
गरेको छैन रेकर्डै सिक्किमको।
जाउँ इन्टेक बनाउँदै गरौँ न त।
यहाँनिर अब सबैजना पाइप लिन तल जानुहुन्छ, ट्र्याक्टरले तल पाइप झारेको छ। अझै सबैजना पाइप लिन जाँदै हुन्छ। म चाहिँ यत्रो ठुल्ठुलो पाइप चाहिँ बोक्नै नसक्ने भएर म चाहिँ यहीँ बसिराखेँ। सबैले सक्दैन। ल के
बिहा गरेछ, हस्बेन्ड हुन्छ, वाइफ हुन्छ, उसको फ्यामिली हुन्छ, नानीहरू कहाँ एक्लै हुन्छ मान्छे।
अहिले चाहिँ यहाँनिर तल यो पुलको फ्रेम भएको ठाउँमा चाहिँ पाइप हिजो ट्र्याक्टरले झारेको थियो, माथि ल्याउन सक्थ्यो तर त्यो बाटो राम्रो नभएको हुनाले त्यहीँनिर छोडेको। अनि यहाँ चाहिँ पाइप अनि जाली पनि त्यहीँनिर छ, त्यो पाइप देखेको हुनाले जाली पनि त्यहीँनिर छोडेर ट्र्याक्टर फर्किहालेछ। जाली पनि ओसार्ने काम चाहिँ अहिले भइरहेछ। सबैजनाले यहाँनिर श्रमदान गर्नु आउने साथीहरूले चाहिँ यहाँनिर जाली अनि पाइप ओसार्दै हुनुहुन्छ। यसरी दुई दुईजनाले ठुल्ठुलो पाइप बोक्दै हुनुहुन्छ। यसरी पाइपहरू सबैले मिलेर ओसार्दै ल्याउँदै हुन्छ। उहाँले त एक्लै एउटा ल्याउँदै हुनुहुँदो रहेछ, यहाँ मेरो सब आफैले बोकेर ल्याउँदै हुन्छ। यहाँनिर हाम्रो सुदर्शनजी पनि यहाँ लागिराख्नु भएको छ। यस
दिदी।
ल यहाँ साथीहरूले ओसार्दै हुन्छ पाइप। ल यहाँनिर साथीहरूले ओसार्दै हुन्छ पाइप, तलबाट यत्रो ठुल्ठुलो पाइप बोकेर ल्याउँदै हुन्छ। यहाँनिर पाइप नमस्कार, यहाँ तार जाली ओसार्दै हुन्छ। नमस्कार सेवारो। तेरो फुर्बाजीले त एक्लै हो यहाँनिर यत्रो ठुलो लाँदै हुन्छ फुर्बाजीले। अहिले चाहिँ यो पोखरीमा पहिलोपटक मेयर साहब छिर्नु लाग्नु भएको छ। अघिदेखि यहाँ कोही पनि नपस्ने, पहिला मेयर साहब पसेपछि मात्रै अरूलाई पस्न अनुमति भनेर यहाँनिर हाम्रो दत्त सरले रोकाउनु भएको हुनाले हामीले यहाँ पर्खिरहेको थियौँ। मेयर साहब अब पाइप बसालेर आउनुभयो भर्खरै, यहाँ पस्दै हुन्छ मेयर साहब। अब मेयर साहब पस्दै गर्नुभएको यो अवस्था हो। साथमा फुर्बाजी तयार हुनुहुन्छ। मेयर साहब डुब्नु भने फुर्बाजीले तान्ने भनेर फुर्बाजी तयार हुनुहुन्छ त्यहाँनिर। ए
रमाइलो ठाउँ।
यहाँनिर तपाईँले हेरिराख्नु भएको छ नि, यो यहाँनिर स्विमिङ खेल्ने काम गर्ने ठाउँमा यहाँ स्विमिङ खेल्ने पोखरी पनि बनाएको। अनि यहाँ चाहिँ मेयर साहब छिर्नुभयो, फुर्बाजी पनि पौडी खेलिराख्नु भएको छ। अरू हामी चाहिँ वरिपरि हेरिरहेको छौँ, पाइप ओसारेर सबैजना गर्मी पसिनै पसिना छ। अनि यहाँनिर चाहिँ अहिले सबैजना पौडी खेलिराख्नु भएको छ। अब सबैलाई पस्नुलाई अनुमति भएको छ, को को पस्नुहुन्छ थाहा छैन, तर यहाँ दिनभरि काम गर्ने भएको हुनाले कतिजना चाहिँ भिज्नु चाहिराख्नु भएको छैन, लुगा चिसो हुन्छ भनेर। फुर्बाजीले यहाँ सबै यो चाहिँ अगाडि भालुखोला अनि यहाँ माथि चाहिँ शिवझट्टाबाट आएको पानी हो। यो दोभानमा पौडी खेल्ने ठाउँ पनि राति 10 बजीदेखि 12 बजीको बिचमा जेसिबीले खनेर बनाएको हो यहाँनिर सबैको लागि। ल उहाँ पनि अब छिर्नुभयो।
दर्शक मेन।
कस्तो लाग्यो फुर्बाजी? रमाइलो रहेछ। चिसो छ पानी?
पानी ठिक ठिकै छ, भरे घाममा झन् अझ रमाइलो हुन्छ।
ए
तातिँदै गर्छ, खेल्दै गर्दा रमाइलो, काम गर्दै गर्दा कति रमाइलो। यति जस्तो धरानमा खुसी के हुन्छ र होइन?
हजुर, ओके, हजुर
श्रमदान गर्नु पनि पाउने पनि, काम पनि गर्दै गर्दाखेरि रमाइलो गर्दै जिन्दगीमा रमाइलो हुने रहेछ नि।
हजुर, ल ओके।
काम भनेको त केही पनि रहेन।
अध्यक्षको पनि कुरा के अरे 14सम्म मिलेर काम छैन। पुल बनाइयो भने थुप्रै खेल्न आउँछ नि त मान्छे होइन, केही छैन धरान, त्यसले गर्दाखेरि गाह्रो छ।
टिकटवाला कि फ्रीकोवाला?
अब सुरुमा त फ्री नै हुन्छ, धेरै लगानी भइसकेपछि लगानी पनि उठाउनुपर्छ सरकारले पनि होइन। सामान्य लिएर गर्न सकिन्छ धरान यत्रो गर्न सकिन्छ क्या। यो सामान्य के हो र यो होइन, हिजो यसो गरेको हिजो रमाउनु भयो होइन, गर्मी हुँदाखेरि। जाउँ माथि जाउँ, के अरे इन्टेक बनाउनु जाउँ, आउनुहोस्।
अब ल्याउन सक्यो? बालु त्यो
ए त्यो त अरू ल्याइहालिन्छ अहिले, एकछिन जोड्दै गर्ने ल्याउँदै गर्ने हुँदै गर्छ क्या फेरि। आउनु न, आउनु है माथि।
एउटा इन्टेक चाहिँ यहाँनिर पनि बनाउन सकिन्छ भनेर मेयर साहबले भन्नुहुन्छ। यो पानी चाहिँ कुनै पनि पानी खासमा बग्न नदिने भन्ने हुन्छ। यो तल गएको पानी चाहिँ यसलाई युज गर्ने, सिपेज हुन नदिने भन्ने हुन्छ। बाटो बनाउनुको लागि ढुङ्गा फालिदिनु हुन्छ। यो यहीँनिर पानी रोकेर चाहिँ यो एउटा मुहान बनाउनु खोजी, मुहान बनाउनु पर्ने हो, त्यही काम भइरहेछ।
यही पौडी खेल्ने जस्तो बनिहाल्छ, च्याट्ट भइहाल्छ। यहाँ आउनु नि सबैजना, विदाउट प्लानिङ गाँसिएछ।
त्यहाँको ढुङ्गा बन्द अनि खोला बन्द होइन ढुङ्गा।
हो
हामीले बनाउने भनेको चाहिँ कहाँ हो यहाँ?
यहाँ पनि बन्छ, यहाँ पनि बन्छ, यहाँ पनि यसलाई पनि पुल गर्छौँ क्या होइन। अहिले हाम्रो यहाँनिर जाली पनि रहन्छ, उता नजाओस् भनेर।
यसपालि चुनाव चिन्ह ढुङ्गा भएको भए जित्थ्यो होला।
भाइ तपाईँ अलिकति पर जानु।
होइन, नभए पनि जित्छ। एउटा एउटा दिनु है, एउटा एउटा।
अहिले चाहिँ यहाँबाट ढुङ्गा पुर्याउने काम भइरहेछ यहाँ पल्लोपट्टि। यो त्यो ढुङ्गा चाहिन्छ त्यो जालीमा हाल्नुको लागि, त्यो भएर अहिले यहाँ लाइनै सबैजना साथीहरूले ढुङ्गा पल्लोपट्टि लाने काम गरिराख्नु भएको छ।
ढुङ्गाको सुरु हुँदैछ आज उद्घाटन।
ठिकै हो।
अलि पर पर जाउँ न।
अलिक बाक्लो बस्नुपर्छ। यता आउनु सर, तपाईँ यहाँ आउनु। अलिक बाक्लो भयो, ए पातलो भयो
होइन पातलै ठिक हो।
होइन, पातलोमा धेरै उ हुन्छ, अलिक रिस्क हुन्छ क्या।
बल धेरै पर्छ नि।
बाक्लोमा त एकछिन
ल है ल है, आयो है आयो आयो है आयो बजरङ्ग बली।
सबसे बडा
यहाँनिर सुदर्शनजी ढुङ्गा उठाइरहनु भएको छ, उहाँले दिने काम चाहिँ उहाँ हो। यहाँबाट लाइनै
महिनामा 10 लाख बाँच्नु भनेको वर्षको त अन्त
कहाँ पुग्छ हौ?
1 करोड 20 लाख।
1 करोड 20 लाख बचत भयो।
अनि 1 करोड 20 लाखले एउटा कुनै ठाउँमा चाहिँ बाटो बनाइयो भने त पक्कै राम्रो।
आयो है आयो है।
ए त्यो त होइन सर, ठुलो भयो।
ठुलो भयो भने
फेरि
थपिँदै जानु।
को लागि एउटा भिडियो बनाउनु ल फाल्टै।
ए त्यो साँच्ची हो, त्यो चाहिँ एकदम अनिवार्य छ है, अहिले मान्छे झुक्किँदैछ।
अब सम्पूर्ण श्रोता दर्शक श्रमदाताहरूलाई यता मलाई देखाइदिनु ल।
हामी त ठाउँ खोज्दा खोज्दा
अहिले हामीले यो चाहिँ सेउती सिरान भालुखोला दोभानमा श्रमदान गरिरहेका छौँ र यो आउने ठाउँमा धेरै कन्फ्युजन भइरहेछ।
बुढा सुब्बादेखिको आउने जग्गा चाहिँ बताउनु पर्यो।
त्यसको लागि चाहिँ एकछिन ल, त्यसको लागि चाहिँ कहाँबाट आउने भन्दाखेरि तपाईँहरू विजयपुर डाँडा आउनु भएको छ भने तपाईँहरूलाई बुढोसुब्बा मन्दिर आउने बाटोदेखि देब्रेतिर लाग्नुपर्छ। विजयपुर स्कुल भन्छ। त्यो विजयपुर स्कुलको गेट अगाडि आइपुगिसकेपछि एउटा बरको रुख जस्तो छ, एउटा रुख छ त्यहाँ है। त्यो रुखबाट चाहिँ उत्तर पूर्वतर्फ हेर्नुभयो भने एउटा झोलुङ्गे पुल देख्नुहुन्छ, कच्ची बाटो सुरु हुन्छ त्यहाँबाट। त्यो झोलुङ्गे पुल हुँदै सिधै त्यो खोलाको तपाईँको तिरैतिर आउनुभयो भने हाम्रो श्रमदान स्थल आइपुग्नुहुन्छ। र यसरी चाहिँ हामी चाहिँ नै भएको ठाउँमा आइपुग्नुहुनेछ। र धरान बाहिरबाट आउनु चाहनुहुनेहरूले चाहिँ तपाईँहरूले भानुचोकबाट सिधै मासतिर 0 पोइन्ट पुग्नु पर्दैन, 0 पोइन्टदेखि अलिकति तलतिर लक्ष्मी चोक भन्छ। त्यो लक्ष्मी चोकदेखि दाहिनेतर्फ तपाईँ लाग्नुभयो भने एउटा पृथ्वीको प्रतिमा रहेको पृथ्वी चोक आइपुग्नुहुन्छ र त्यो चोक हुँदै तपाईँ विजयपुर आउन सक्नुहुन्छ। र अघि मैले भने जस्तै विजयपुर आइसकेपछि बुढासुब्बा मन्दिरदेखि माथिल्लोपट्टिको बाटो, देब्रेपट्टिको बाटो पक्रेर तपाईँ आउन सक्नुहुन्छ। र त्यो है लोकेसन। लोकेसनमा धेरै कन्फ्युजन भएको छ अहिले, काठे पुलतिर कोही छन् भन्ने सुनियो, कोही कहाँ है, अनि त्यसले गर्दाखेरि त्यस्तो छ। र हाम्रो यो अब
बिस्तारो गर्नुहोस्।
शुभारम्भ भइसकेको छ। अब छिट्टै नै हामी धरान 15मा पानी पुऱ्याउँछौँ।
यो पोखरीको बारेमा पनि थोरै बताइदिनु।
यो पोखरी त इन्टरटेनमेन्ट हो।
हजुर हजुर।
यहाँ आउनेलाई यसो अघि म पौडी खेलेँ नि, त्यस्तै हो। अब यहाँ अझै गहिरो बनाउँछौँ हामी होइन, अलिक फराकिलो पनि बनाउँछौँ। र यसो अब यो श्रमदान गरिन्जेलसम्म यसो आएर मान्छे नुहाउन् भन्ने पनि। र पछि चाहिँ यो पल्लो तिरतिर अब के छ है, कसो छ, त्यहाँनिर चाहिँ एउटा उर्लेर हामीले एउटा जस्तै ओसन पार्कहरू भन्छ नि, त्यस्तै त्यस्तै किसिमले हामीले डेभलप गर्न सक्यौँ भने अब धरानमा त्यसै पनि शौखिन के अरे मान्छेहरू बस्नुहुन्छ, युवा युवतीहरू, उहाँहरूको एकदम तपाईँको गन्तव्यस्थल बन्न सक्छ।
ल खै अलि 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 वर वर अलि यता अलि यता।
यो निकै ठुलो उसलाई लिएर चाहिँ गर्न सक्यौँ भने यहाँको पानी छँदैछ होइन, उ गरिहाल्छ, अनि चेन्ज गरिराख्नु पनि परेन क्या। अनि यतातिर बस्ने सेडहरू बनायो भने यो ठाउँलाई त्यो तलतिर चाहिँ हामीले विकसित गर्न सक्छौँ। तर त्यो दीर्घकालीन उसमा पर्छ। एउटा कन्सेप्ट चाहिँ त्यो पनि आएको छ र त्यसको एउटा नमुना क्या, जहिले म चाहिँ नमुना देखाएर अगाडि बढ्छु है। म यो ढुङ्गा बोक्नु के हो त, मैले बोकेकोले बन्ने त होइन, यो एउटा नमुना हो क्या, लिड बाई इक्जाम्पल भन्छ। र त्यस्तै एउटा नमुना चाहिँ यहाँ यसो बनाउनु लागेको थियो, राति यो आउँदाखेरि राम्रै बनेछ, त्यति गहिरो छ अलिकति चाहिँ। अब यसलाई चौडा बनाउँछौँ, अब डोजर आउँदैछ।
त्यस्तो छ। र अब यो तार जालीहरू आज व्यापक हुन्छ एकछिनमा है, खाना खाइसकेपछि आउनुहुन्छ मान्छेहरू। त्यस पछाडि हामी यतातिर चाहिँ गरेर अब इन्टेक सिन्टेकबाट अब हामीले एउटा चाहिँ यहाँ पनि पोखरी बनाएर यता पनि लानुपर्छ होला, यहाँनिर बनायो अनि यो पुलिङ हुँदै आउँछ नि त होइन, वाटरको के अरे तपाईँको लेभल त बढ्दै जान्छ। अनि ऊ त्यहाँनिर ऊ बनायो, अलिकति डोजरले खन्छ त्यहाँ, अनि त्यहाँ हामी जाली लाउँछौँ, अनि जालीबाट चाहिँ एउटा पाइप जान्छ, यहाँबाट पनि लान्छ, त्यो माथि पनि हुन्छ, यता दुईवटा हुन्छ, त्यस्तो छ। केही छ अरू?
जम्मा इन्टेक चाहिँ तिनवटा होइन सर?
हामी यहाँ इन्टेक पाइप त हामी चारवटा जति लाउँदा पनि भयो पाइप त, तर के पानी सुकिहाल्छ भन्ने आयो। यो पल्लो चाहिँ यो चाहिँ रहन्छ अरे, अहिले भर्खर स्थानीय एकजना सर आउनु भएको थियो, यो चाहिँ रहन्छ अरे, त्यस्तो छ। र सिपेज हुँदै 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 आउने हो नि त, माथि पनि अब सबै चिरचार गरेर लान्छ, तल सिपेज भइहाल्छ क्या, हाम्रो धरानको त बनावटै त्यही छ, त्यही भएर यो दोभानमा चाहिँ पानी रहन्छ नै भन्ने मलाई पनि लागेको छ। र त्योभन्दा चाहिँ यो चाहिँ तपाईँको पर्मानेन्ट हो भन्ने अब स्थानीयको छ। र हिजो मैले भने नि गुड न्युज, अब 15 दिनसम्म हामीले पम्प नचलाउँदा 10 लाख रुपियाँ बिल बच्यो अनि भनिसकेपछि त्यही इस रेसियोले हेर्ने भन्दा होइन, अहिले हाम्रो तल जङ्गलबाट चाहिँ स्वस्तिकामा राति त्यो बुस्टर चलाउनु पर्दैन क्या, हेभी तपाईँको भोल्टेजवाला बुस्टर चलाउनु पर्दैन। अनि दिनमा फेरि त्यहाँ स्वस्तिकाबाट पनि बुस्टरले नै खुवाउँदै थियो नि त, त्यो छैन। अहिले अब तपाईँको पानी टनाटन आइराखेको छ है। अब सर्दु खर्दु विशेष गरी सर्दु र निशाने त सुकिहाल्छ, सर्दु र खर्दु त सुक्दैन है। त्यताबाट चाहिँ अब हामीले त्यसरी खुवायो भने हाम्रो बिल अत्यन्त बच्ने भयो क्या, गुड न्युज चाहिँ नि होइन, 1.5-2 करोडै बिल बच्ने भयो वर्षको। अनि त्यसले त हामीले होइन त्यहाँ अब पुल छैन, अब के छैन, विद्यालयहरू बनाउनु सक्छौँ। यतातिर चाहिँ एकदम हामीले चाहिँ इफेक्टिभली काम गरेका छौँ। र अहिले मैले यहाँ चाहेको पनि त्यही हो, यहाँबाट पनि हामीले लगेर 15को त्यो यतापट्टिको आजनाको बुस्टर छ नि दिनमा एटलिस्ट चलाउँदै गरेको, तिनीहरूलाई हामीले रेस्ट दिन सक्छौँ। अब यो पानी त अब निकै समय रहन्छ, लगभग लगभग पुससम्म त रहन्छ यो पानी है। अनि तपाईँको चाहिँ नि होइन कार्तिक मङ्सिर पुस 3 महिना मात्रै पनि हामीले चाहिँ नि होइन गर्न सक्यौँ भनेदेखि त त्यसले पनि त बेनिफिट गर्छ, त्यतातिर चाहिँ जानुपर्छ यो चिज चाहिँ है।
सर हिजो तपाईँको एउटा स्ट्याटस आएको थियो, त्यसले निकै चर्चा पनि पायो होइन?
कुन चाहिँ?
त्यो एकजना महिलाको तस्बिर राखेर रुँदै गरेको।
ए अँ, त्यो चाहिँ मैले त्यो एकदम रुएको देखेँ होइन, एकदमै। अब म कस्तो छु भने म भावुक छु, एकचोटि बोल्दा बोल्दै रुएको पनि देख्नुभयो नि तपाईँहरूले होइन। त्यसले गर्दाखेरि त्यो जुन भिडियोले अत्यन्त छुयो मलाई होइन। अनि त्यस पछाडि मैले अब धेरै त गर्न सकिन्न होला, त्यही पनि उदाहरण हो।
एक महिनाको पठाइने?
अब मैले एक महिनाको दिन्छु भने अरूले पनि एक एक महिनाको दियो भने त्यो बहिनी आफै सेटल हुनसक्छ जस्तो लाग्छ।
हजुर,
र मैले चाहिँ एक महिनाको स्यालेरी दिने घोषणा गरेको छु। र भोलितिर अब मैले नम्बर पनि पाएको छु उहाँको होइन, सम्पर्क गर्नु भएको छैन होइन, नम्बर चाहिँ पाएँ मैले राति त्यो हेर्दै जाँदा।
कुराकानी भएछ? हजुर,
अब बिहानै फेरि ओखर रोप्न गएको थिएँ क्या माथि निशाने, ओखरको बिरुवा मलाई चाहियो भनेर भनेको पठाइदिनु भएछ के अरे 30-40वटा बिरुवा चाहिँ।
ए हजुर,
अनि त्यो बिरुवा रोपेर आउँदा आज ढिलो भयो यहाँ, त्यस्तो छ। र त्यो सहयोग गर्नुपर्ने भयो।
भनेपछि अब चाँडै एक दुई दिनभित्रै पठाइदिनुहुन्छ।
म सम्भवतः भोलि नै पठाउँछु है। ल,
त्यो कति पठाउने भन्ने केही छ सर? एक महिना भनेको अब हामीलाई त थाहा छैन।
अब त्यो एक महिनाको स्यालेरी कति छ त्यो मलाई पनि थाहा छैन, मैले पनि हेरेको छुइनँ खै कति छ होइन, त्यो पठाउँछु है त।
हुन्छ सर।
ल हस् हस्। त्यो रेज भइसक्यो नि त्यहाँ लेभल होइन,
आइसक्यो।
प्लास्टिक लगाइदिनु पर्छ। हाम्रो अरू क्यान्डिडेटहरू चाहिँ कता जानुभयो आज? हाम्रो अरू क्यान्डिडेटहरूलाई पनि ल्याउनु पर्यो होइन। होइन, जनताले पत्याउँदैनन् नि अब त ढुङ्गा र माटो नछुने जनताले पत्याउँदैनन्। अब त्यो
आफू त त्यही माटोमा हुर्किया मान्छे हो है, त्यसले गर्दा पत्याउने कुरै भएन।
यही ढुङ्गा र माटोमा हुनुभएको उमा तामाङ
म त
होइन।
मैले त गर्नुभयो नि, देशलाई चाहिने मान्छे होइन। तपाईँको एउटा विशेषता चाहिँ मलाई के लाग्छ भने तपाईँ र मेरो नेचर मिल्छ जस्तो,
यस यस मिल्छ।
अलिकति भारी छ, भारी छ, भारी।
अलिक हप्की क्या। म पनि नारा लगाइहाल्ने मान्छे हो, तर नगर प्रमुख गरी भएपछि चाहिँ घरिघरि चाहिँ लगाउँ भन्दा पनि अब त्यो नमिल्ने क्या, अनि मलिन भएर बोलिराख्नु पर्ने स्थिति छ।
यस, हाम्रो आज बानी चाहिँ एकदमै मिल्छ, एकदम सही सही हो टिप्पणी।
तपाईँ पनि नारा लगाइहाल्नुहुन्छ पछि अब होइन, चुनिनु भएपछि पक्कै चुनिनुहुन्छ नै होला, शुभकामना दिइरहेको।
हजुर, यस,
त्यसपछि चाहिँ फेरि नारा लाउनु चाहिँ पाउँदैन रहेछ है।
नपाउने रहेछ, त्यही भएर
मैले मिस गर्ने कुरै त्यही हो अहिले।
त्यही पनि हिजो मेरो पैसा लिनेलाई मैले ठोकिहालेँ कि लु नपाए नपाओस् भनेर हिजो स्ट्याटसै ठोकिहालेँ।
त्यसो भन्नु हुँदैन अब त, अब त्यसो भन्नु हुँदैन, अब त्यसो भन्नु हुँदैन।
आधिकारिक रूपमा बाँधिनुहुन्छ नि त,
कस्तो दुःखको पैसा हो नि त मेरो, सापट्टि दिएको साथीलाई होइन, उसको छोरालाई
अलिक यता आउँ है, अलिक वर अरे है, अलिक वर।
विदेश पठाउनु पैसा पुगेन भनेर दियो 4 लाख रुपियाँ।
आधिकारिक रूपमा बाँधिनुहुन्छ।
छैन मान्छे त नेपाल आइसक्यो, 2 वर्ष भइसक्यो है।
ए त्यो तपाईँ नै हो? तपाईँ म त फेक आइडी पो होला भनिराखेको।
मार्छु है, कहाँको फेक आइडी चलाउँछ हात्ती मान्छेले, म त दिने हो आफ्नै आइडीले, अनुहार भत्किने गरेर
ए हो, त्यसो भन्दा चाहिँ अलिक अहिले अलिक
नमिल्ने हो। तर अब अहिले म त अब पार्टीको मान्छे होइन नि त, मेरो त आफ्नो अलिअलि भयो नि, 2-4 पैसाले चुनाव लड्नु पर्ने छ है, 100को पैसाले चुनाव लड्नु पर्ने छ, अनि मेरै दुःखको पैसा खाइदिँदा त साह्रो चित्त दुख्ने कि, ब्याज पनि माया होइन नि त मैले, त्यति हो।
अहिले दुईवटा छ है।
ल ठिक छ, खुसी लाग्यो मेरो भाइको आशीर्वाद शुभकामना पाएँ। हुन त मैले कमेन्ट मार्फत पाइरहेकै हो है, र पनि आज प्रत्यक्ष यसरी अब तपाईँको योगदान, तपाईँले गरेको कार्यमा मेरो योगदान नहुनु त्यो कुरै छैन है।
हो हुँदै हो किन? हो
शून्य भए जस्तो हुन्छ नि त।
भ्याएले समयले भ्याएसम्म म दौडेर आउने मान्छे हो, भोलि जितेर गए पनि ढुङ्गा बोक्न आउँछ हो हो हो, त्यो कुरै छैन कि त।
हजुर, साँच्चै हो
यो बाटो छुनु मलाई कुन ठुलो कुरा हो र? म एसीमा हिँड्ने मान्छे हो र?
हो। यो चाहिँ डिलिट नगर्नु है।
नगर्नु है, हो रियली नगर्नु नगर्नु।
कति मान्छे त काठमाडौँ गएपछि फर्किँदैन, पछि 5 वर्षपछि मात्रै।
यो होइन नि, मैले इजाल आएर तपाईँको अभियानमा आइकन मैले छाला डढाएको मान्छे हो, यो कुरा सबलाई थाहा छ होइन त?
ए अब त्यो त हो।
फोन आयो
ए होस् होस् होस्, त्यो कति आउँछ आउँछ फोन त।
इजालबाट आउँदाखेरि गोरो छाला, अभियान तपाईँको अभियानमा साह्रै भएर मैले डढाएको मान्छे हो छाला, किनभने अभियान मेरो लागि ठुलो कुरा हो, राम्रो कामको लागि अभियान गरेको छ मेरो भाइले भनेर मैले सपोर्ट गरेको मान्छे हो।
हो हो हजुर, हो त,
त्यसले गर्दाखेरि मलाई धरानको विकासमा, मेरो सुनसरी क्षेत्र नम्बर 1 को विकासमा मलाई यसरी छुँदैन है, यो कुरा ख्याल गर्नु।
हो हो।
भनिहालेँ न अघि तपाईँको र मेरो बानी उस्तै छ क्या।
एसीमा अहिले हिँड्नु त अभिशाप पो हो त।
एसी होइन, अब त डढी त गयो छाला, अब कहाँको एसी खोज्ने हो? डढ्नेको छाला डढाइसक्यो, अब एसी खोज्ने हुन्छ।
अब योभन्दा उता डढ्दैन है, सकिँदैन
त्यही भएर हिँडेको छु।
लास्ट स्टेजमा।
छाला डढेको चाहिँ प्रमाण हो नि त।
यस,
छिपेको छ है यो।
मान्छे सानो तर छिप्पिएको क्या
यतै सघाउनुहोस् हजुरहरूले, यतै सघाउनुहोस्।
तपाईँ फोन उठाउनु, फोन उठाउनु।
यो सकिएपछि मात्रै खोजौँ।
भाइ। मेरो भाइको शुभकामना चाहिँ अलग्गै राखिदिनुहोस् है, मलाई एकदम इम्पोर्टेन्ट छ यो त।
यो अत्यन्त
मैले जुन दिन त्यो लिएँ, मेरो बुहारीको पनि शुभकामना लिएँ मैले है, घर गएर एकदम म त
ओहो, यहाँहरू
यो अलिक छिपेको छ है, सानो भयो नि।
कुनै कुनै त सानसानो आएछ नि आरू जत्रो।
कुनै कुनै त सानो भयो नि छिपेको छ।
हाम्रो डोजर त के गर्नु, तलै खन्दैछ क्या पोखरी।
होइन त उसले गर्दाखेरि आउन अलि अप्ठ्यारो भयो क्या, त्यो
त्यहाँ त मैले पछि मात्रै खनेको।
बाटो मिलाउँदै आउँदैछ।
बाटो मिलाउँदै आउँदैछ क्या। दुईवटा
अलिक ठुल्ठुलो बोक्नु पर्ने होला, हाम्रो गोपालजीले त ठुल्ठुलो बोक्छ त।
यो आयो
त्यही त भन्नु त नि,
यो नि तरिका।
भयो,
एउटा खुट्टा
कला देखाइदिन्छ, कला घरिघरि।
ज्ञान छ नि त, पावर हो नि त। त्यो भारी आओस् त, भारी आऊ है। त्यो हल्का त खानु मजा आउँछ क्या। त्यो भारी आयो भने झ्याप्प खानु।
एउटा यस्तो
हिजो 8 बजे राति फर्केको म पञ्चायतबाट, राति 8 बजे फर्केँ है, अनि बहिनी भिडियो बनायो।
एउटा छ
दुईटा
अनि
भाइ टोपी टोपी
टोपी टोपी उहाँको टोपी नै हो क्या चिनेको।
टोपी मैले टोपी दियो त
ब्याग पनि हटाउनु, ब्याग पनि हटाउनु बाबु।
लु ब्याग।
ब्याग
राजी, तपाईँले यो ठुलो ढुङ्गा बोक्नुभयो, कस्तो लाग्यो त तपाईँलाई?
एकदम आनन्द आयो धरान 15लाई। म 15कै बासी भएको कारणले यो ढुङ्गाहरू यसरी बोकेर धरान 15लाई पानी खुवाउनु पाउँदा एकदम खुसी लाग्यो मलाई।
ओके ल, thank you.
हस्, धन्यवाद। यसरी तपाईँहरू पनि एउटा ढुङ्गा मात्रै भए पनि बोक्नु आउनु होला धरान 15 अथवा 20वटा वाडाका सम्पूर्ण धरानीवासीहरू। प्लिज हामी सबै एउटा धरानमा बस्ने मानिस भइसकेपछि एक अर्कालाई सपोर्ट गरौँ, साथ गरौँ। अहिले 15को लागि जाँदैछ खानेपानी, अहिले तपाईँहरू आउनु होला। अस्ति 16 13को लागि गयो, 15को मान्छे त्यता गएको थियो। हामी एक अर्कामा सबै मिलेर काम गरौँ। धन्यवाद।
सुन्नु, तपाईँ कहिलेदेखि हुनुहुन्छ यहाँ श्रमदानमा?
म अब करिबन 5 महिना पो हुन्छ होला हौ, 2-4 दिन पछाडि त
5 महिना भयो है? ए, अनि तपाईँको वेट पनि घट्यो भन्दै हुन्थ्यो हो?
5 केजी 5 केजी घटाएँ।
5 केजी घट्नुभयो। कुनै बिमारी थियो तपाईँलाई?
हल्का प्रेसर हाई जस्तो देखाउँथ्यो, अहिले चाहिँ एकदम लेभलमा।
हजुर। काम गर्दा गर्दा लेभलमा?
हिजो मात्रै बिपीमा गएर चेकअप गरेर आएको थिएँ।
हजुर, तपाईँ नर्मल भयो।
हजुर।
ल, 5 केजी पनि घट्नुभएछ। झन्डै 5 महिना भयो काम गरेको, श्रमदान गरेको, प्रेसर पनि नर्मल।
हजुर, नर्मल अहिले त एकदम।
ल, तपाईँहरू पनि यहाँ अहिले भर्खर तपाईँको नाम?
दुर्गा मगर, धरान 15।
दुर्गा मगर, धरान 15बाट दुर्गा मगरजीले यहाँ भन्नुभयो प्रेसर पनि नर्मल आएको छ। उहाँले 5 महिना भइसक्यो श्रमदान गर्नुभएको कन्टिन्यू। तपाईँहरू पनि जतिजना हुनुहुन्छ तपाईँहरूले पनि यसरी ढुङ्गा बोक्नु होला, तपाईँको पनि स्वस्थ रहनुहुन्छ। तपाईँहरू प्रेसर सुगरको लागि चाहिँ पसिना निकाल्नुपर्छ। यहाँनिर एकजना हाम्रो साथीले आफ्नो प्रेसरै घट्यो भनेर भन्दै हुन्छ, नर्मलमा आइसक्यो भनेर यसरी यहाँ बोक्दै हुन्छ सबैजनाले। यो भयो भन्दै हुन्छ मेरो साथीले। अब यहाँनिर अब माथि जाने भन्दै हुन्छ। यो एउटा मुहान चाहिँ करिब करिब भइसक्यो।
यहाँ अब भइहाल्छ, एकछिनमा भइहाल्छ। यता माथिको जाउँ, अर्को मुहान देखाउनु।
उहाँले यत्रो ठुलो एक्लै यहाँ ढुङ्गा बोकेर आउँदै हुन्छ। उहाँको यो श्रमदान हो, उहाँले ल्याउँदै हुनुहुन्छ यहाँनिर। उहाँले पनि यत्रो ढुङ्गा आफूले ओसारेर ल्याउँदै हुन्छ। अघिदेखि उहाँले गरिराख्नु भएको छ। ठुल्ठुलो ढुङ्गाहरू पनि यहाँ आवश्यकता थियो अनि उहाँले त्यही बोकेर ल्याउँदै हुन्छ। अब यो ठाउँमा चाहिँ यो मुहान तयार भइसकेको छ। यो पनि एउटा बनाउने, यहाँ दुईवटा, यो भालुखोलामा दुईवटा छ, माथि पनि छ अनि यहाँ मुनि पनि एउटा। अब हामी पल्लोपट्टि चाहिँ जाने, जहाँ चाहिँ शिवझट्टाको मुहान त्यहाँनिर तयार बनाइँदैछ, त्यहाँनिर जाने। अहिले मेरो साहब अगाडि गइसक्नु छ, अब म भने कुद्छु फेरि अगाडि। म यहाँनिर आइपुगिसकेको छु, मेरो साहब यहाँ हुनुहुन्छ। एउटा माथि एउटा मुहान छ, एउटा मुहान चाहिँ यहाँ तल पनि राख्ने, यो सबै अस्थायी मुहान यहीँ बनाउने भनेर मेरो साहबले भन्दै हुन्छ।
यहाँबाट जाला त
यो ठाउँमा अर्को मुहान बनाउने, एउटा मुहान त यहाँ माथि तयार भइसकेको छ हिजो नै, पाइपलाइन पनि तयार भइसकेको छ।
यहाँबाट तलको त्यो लेभलभन्दा तलकै छ नि यो होइन, यहाँ खन्नुपर्छ नि, ढुङ्गा बोक्नुपर्छ नि। साह्रै भएन।
फेरि यो ठाउँमा पनि मुहान बनाउने काम भइरहेछ अहिले। यो ठाउँमा चाहिँ फेरि मुहान स्टार्ट, माथि एउटा छ, यो दोस्रो भयो, यहाँ भालुखोलामा दुईवटा भयो, चारवटा मुहान तयार बनाइरहेछ। यो दर्शकवृन्द, यो चाहिँ टेम्पोररी हो, बर्खायाममा पानी लाने भनेर। अनि भर्खरै पनि मेरो साहबले भन्नुभएको छ 15 दिनको फरकमा 10 लाख रुपियाँ पम्पमा बचत भएको छ खानेपानीको पैसा। यो चाहिँ हामी धरानी जनताको लागि खुसीको कुरा। अब यो यसरी जम्मेको पैसा चाहिँ मेयर साहबले भन्दै हुन्छ सुरुदेखि शिक्षा, स्वास्थ्य र बाटोमा खर्च गर्ने भनेर भन्दै हुन्छ। यो हामी धरानी जनताको लागि खुसीको यो खबर हो,
1 करोड 20 लाख वर्षमा खबर हो।
हो कि होइन?
एकदम हो, एकदम सहमत, एकदम।
हजुर
वर्षमा 1 करोड 20 लाख रुपियाँको बचत यो खानेपानीमा।
हजुर। धेरैले नबुझ्नु भएको किन बर्खायाममा पानी लगिरहेछ भनेर नबुझ्नु भएको थियो। यो अहिले देखिएको रकमको फरकले चाहिँ भन्छ कि यो पानी लगेको कुरा चाहिँ सही हो भनेर, किनभने 15 दिनमा 10 लाख बस्नु खानेपानीको भनेको चाहिँ हामी सबैको धरानवासीको यो बचत हो। मलाई पनि एकछिन काम गर्नु मन लागिरहेछ, म चाहिँ एकछिनमा यो भ्लग बनाउनु रोक्छु। एकछिनसम्म चाहिँ म यहाँनिर यो भ्लग बनाइराख्छु, त्यसपछि म आफू पनि काम गर्नेछु। यहाँदेखि हाम्रो इन्टेक बनाउने यो पाल्टाएको ठाउँ हो। अहिले जेसिबी पनि आइरहेछ, त्यो पोखरीलाई अझै चौडा गर्ने अनि त्यहाँ इन्टेक बनाउने ठाउँमा पनि अलिकति खन्नुपर्ने छ। त्यसपछि फेरि त्यहाँनिर चाहिँ यो पानी बाढी नआओस् भनेर छेक्नुपर्ने छ त्यहाँनिर चाहिँ, त्यो काम पनि अहिले यहाँनिर हुन्छ। त्यही भएर अहिले चाहिँ जेसिबी आइरहेछ यहाँ तलबाट। आयौँ भने यहाँ माथि यो पानीलाई छेक्ने काम गरेछ। एउटा अर्को पनि मुहान तयार पार्नको लागि यो शिवझट्टाबाट बगेर आएको पानी हो। शिवझट्टाको पुच्छरमा हामी छौँ। यो पानी चाहिँ सेउती खोला भएर यहाँनिर धरानमा आइपुग्दछ। पारिपट्टिबाट मेयर साहबले ढुङ्गा निकाल्दै हाल्दै हुनुहुन्छ भने वरिपट्टिहरूबाट अरू सबै साथीहरू हुनुहुन्छ यहाँनिर ढुङ्गा हालिराख्नु भएको छ। यो सबैजना यहाँनिर जति हुनुहुन्छ श्रमदान गर्ने मात्रै हुनुहुन्छ। पानी यति माथि माथि उछिटेर आएको छ, हामीले हाम्रो क्यामेरा पनि बचाउँदै गर्नुपर्छ। ढुङ्गाको बर्सात भएको छ यो खोलामा। केही क्षणमा नै यो मुहान तयार हुन्छ भन्ने देखिन्छ। यति साह्रो स्पिडमा भइरहेछ ढुङ्गा झार्ने काम। माथि पानी लाने मुहान बनाउँदा बनाउँदै म चाहिँ यहाँ आएँ। जेसिबीले यो पोखरीलाई चौडा बनाउँदैछ। यो चौडा बनाउँदै गरेको पोखरी खिच्नको लागि चाहिँ म आएँ। यो पोखरी किन चौडा बनाउँदैछ भने जो काम गर्नेहरू हुनुहुन्छ यहाँ अत्यन्तै गर्मी छ, त्यसै पनि यो खोला भएको ठाउँ हो। बालुवा ढुङ्गा तातेर यसको हिट आउँछ, त्यसैले सबैजना यहाँनिर नआउनुको लागि पनि बनाएको हो पोखरी। अनि यहाँ चाहिँ ड्याम बनाउने हो। ड्याम बनाउनको लागि यो ढुङ्गादेखि यो अर्को ढुङ्गासम्म चाहिँ यो खन्ने हो। अहिले भनेपछि यो जेसिबी आइरहेछ। धरान 15 नम्बर वार्डवासीलाई पानी खुवाउनुको लागि श्रमदान गर्नेहरू पनि यहाँनिर हुनुहुन्छ। अनि यहाँ काम चाहिँ युद्ध स्तरमा भइरहेको छ अहिले। यहाँनिर जेसिबी अगाडि आउँदैछ। यो ठाउँमा चाहिँ ड्याम बनाउनलाई अब खन्ने हो। यो भालु खोलाको बाट बगेर आएको पानीको यो दोभान हो। यो यतापट्टि चाहिँ शिवझट्टाबाट आएको पानी हो। यो दोभान हो। दोभान क्षेत्रमा ड्याम बनाउनुको लागि मेयर साहब पनि आउँदै हुन्छ। अघि भर्खरै त्यहाँ मुहान बनाउनुको लागि ढुङ्गा हाल्दै हुन्थ्यो, तर जेसिबी आइपुगेको हुनाले उहाँले यहाँ के गर्ने भनेर चाहिँ उहाँले मेयर साहबको भिजन यहाँनिर हाल्नुहुनेछ।
पहिला त उयो खन्ने हो कि त्यो ड्यामको लागि पो जस्तो लाग्यो।
यसो गरौँ न, यता भाइ हो अहिले नि खासै धेरै गर्नु पर्दैन होइन। यहाँनिर चाहिँ यो छ नि, हुन त अब भित्र पनि त्यही होला, यो अलिकति लेभल हुने गरी क्या च्याट्ट उ गर्ने जालीहरू लाउने क्या होइन। हुन त खन्दा पनि हुन्थ्यो, जालीहरू लाउने ट्याक्क यसरी मिलाउनु अलिअलि, अनि उ त्यहाँसम्म पुऱ्याएर उ त्यहाँसम्म पुऱ्याउनु है। त्यसपछि त्यता के गर्नु भन्ने एकछिन भनौँ ल। अनि यहाँनिर चाहिँ हामीले अब जाली बुन्नु थाल्छौँ क्या।
लगभग गहिरो चाहिँ कति एक आधी जति काटेर लेभल हाल्नु ठ्याक्कै यति हाल्ने।
त्यो हालिदिनु, त्यति हानिदिनु होइन। अनि के गर्ने भन्दाखेरि चाहिँ एकछिन
यसो गरौँ होला हौ, एउटा ड्रेसिङ यस्तो हानिदिने, यस्तो ड्रेसिङ एउटा हानिदिने, अनि यस्तो लिएर आउने।
यहाँनिर चाहिँ त्यही त यहीँबाट हान्नुपर्छ क्या, उतैबाट परैबाट गर्नुपर्छ। अनि यो चाहिँ क्या यता आउनु, यता आउनु न, यता आउनु बरु। यहाँनिर पनि हाम्रो एउटा इन्टेक हुन्छ है, तल पाइप हुन्छ होइन। अब यो 4-5वटा जोडाएको छ, 5 इन्चको यहाँ चाहिँ राख्दा हुन्छ, 5वटा 5 3वटा है छरेर यहाँ 5 लाएर चाहिँ अब यहाँनिर त हाम्रो ऊ हुन्छ के अरे, यहाँ बनाउँछौँ हामीले, के बनाउँछौँ होइन। अनि सुन्नु न, अनि त्यो पाइप चाहिँ तल हुन्छ, माथि त्यो जाली रहन्छ पाइप तल। ल
माथिको जस्तै।
राइट, ल ल सुरु गरौँ अब। खोइ हाम्रो प्लमर आइपुग्यो यिनीहरूले। अब
यहाँनिर चाहिँ अहिले यो ड्याम बनाउनको लागि यहाँ बेस मिलाउनलाई जेसिबी यता ल्याइरहेछ। यो ठाउँमा यो भालुखोला हो, यो एउटा इन्टेक माथि छ, अनि एउटा चाहिँ सरी यो इन्टेक होइन, यो मुहान एउटा माथिबाट लाने हो, अनि एउटा चाहिँ यो मुहान बनाएको हो। भालुखोलाको दुईवटा मुहान, इन्टेक चाहिँ यहाँ पर पाइप राखिरहेको ठाउँमा हो। अहिले चाहिँ यसलाई सम्झाउने काम भइरहेछ। यहाँ ड्याम बनाउनको लागि हो, बाढी आउँदाखेरि पनि यहाँभित्र बाढी नपसोस् भनेर, इन्टेकलाई कुनै पनि असर नपरोस् भनेर चाहिँ यो बनाउनको लागि चाहिँ अहिले यहाँ चाहिँ सम्झाउने काम भइरहेको छ, बेस बनाउनुको लागि। यो चाहिँ बनाइरहेको चाहिँ इन्टेकलाई क्षति नपुगोस् भनेर चाहिँ यहाँ ड्याम बनाउने काम गरेको। मेयर साहबले यहाँनिर जाली ल्याउनु थाल्नु भइसक्यो। मेयर साहबले जाली ओसार्दै हुनुहुन्छ। यहाँनिर ड्याम क्याबिन लाउनुको लागि यहाँनिर तयार हुन्छ अब सुरु क्याबिन बनाउनलाई।
चाहिँ तार जाली तयार हुँदैछ। यहाँभित्र ढुङ्गा हालेर पानी बाढीभित्र नपसोस् भनेर। अघि नै यहाँनिर जालीको लागि तयार हुँदा अलिकति यो मिलेन, यो ठुलो ढुङ्गादेखि तल्लोपट्टिको ठुलो ढुङ्गासम्म लाने भनेको अलिकति गलत भएर फेरि यहाँनिर मिलाउनु पर्ने भयो। अहिले डोरी टाँगेर त्यहाँसम्म चाहिँ काट्ने भनेर अहिले काटिरहेछ।
ए चिन्छु उहाँ त
यता
ल मेरो साथी
हाम्रो के अरे रेकर्डिस्ट
हजुर
एउटा सानो सहयोग चाहिँ उहाँ उता युकेबाट पठाइदिनु भएको छ, मेरो दिदी चन्द्रकला राई हुनुहुन्छ।
च्यालेन्जर सङ्गीतकार। के कहाँ के भन्दै
जानु न मामा, तपाईँ यहाँ जानु न, तपाईँ यहाँ
ल फोटो खिच्ने हो
लेखेँ। यहाँ उपस्थित मिडियाज्यूहरू अनि यहाँ उपस्थित हुनुभएका जनश्रममा आउनुभएका दाजुभाइ तथा दिदीबहिनी, म दत्त कुमार लिम्बूबाट नमस्कार। अहिले यहाँ तपाईँको नाम चाहिँ के भन्नु?
सन्तोष राई।
सन्तोष राई प्लस उहाँ के अरे हेम सुब्बा र सन्तोष राईज्यू मार्फत युकेबाट पठाउनु भएको रहेछ एकजना चेलीले। उहाँको नाम छ चन्द्रकला राई, हाल युके र धरान 16 बस्नु हुँदो रहेछ। सहयोग रुपियाँ 20,000। अनि साथै लक्ष्मी राई आमा होइन हजुर, आमा लक्ष्मी राई यी 16मा बस्नु हुँदो रहेछ। उहाँले 10,000 पठाएर यो तेस्रो खानेपानी यो योजना यो तेस्रो सेउती खोलाको र पैसा पठाउने पनि तेस्रो व्यक्तिमा उहाँले नाम दर्ता गर्नुभएको छ र उहाँहरूले जम्मा रु 30,000 पठाएर हामी यहाँ जनश्रम गर्ने अथवा त यो खोला पानीको लागि पाइप किन्नको लागि उहाँहरूले पठाउनु भएको यो पैसालाई उहाँहरूले मलाई चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ।
योजना।
ल हजुर, हस्तान्तरण।
केही भन्नु मैले? नाम के भन्नु? सन्तोष के हो?
राई,
सन्तोष राई सरलाई धन्यवाद र हामीलाई आर्थिक सहयोग गर्नुहुने को पो भन्नु
चन्द्रकला राई युके निवासी, प्लस मेरो आमा लक्ष्मी राई,
युकेमा बस्नुहुने चन्द्रकुमारी राई र चन्द्रकला राई र लक्ष्मी राई, उहाँ दुईजनालाई पनि धन्यवाद दिन चाहन्छु।
चन्द्रकला राई।
हामीले यो नयाँ काम त होइन, हामीले धेरैवटा ठाउँमा के अरे हाम्रो खानेपानीको प्रोजेक्ट सक्सेसफुल भइसकेपछि हामी अहिले यो चाहिँ नि शिवजट्टा तलतिर भालु खोलाको दोभानमा सेउतीको सिरानमा हामी छौँ र यहाँबाट पनि हाम्रो काम हिजोबाटै सुरु भएको हो र आज शनिबारको दिन पनि हामी चाहिँ नि उपस्थित भएर यहाँनिर काम गरिरहेका छौँ। यो ठाउँमा चाहिँ नि हामीले यो तेस्रो हाम्रो चाहिँ नि पहिला पकुवाबाट गऱ्यौँ, त्यसपछि सरको छरको निशानी त्यो निकै ठुलो प्रोजेक्ट त्यहाँनिर थियो। त्यहाँबाट चाहिँ हामीले सफलतापूर्वक तरिकाले पानी पनि ल्याइसकेका छौँ र त्यसले ठुलो फरक पनि पारेको छ धरानमा यतिखेर। र खानेपानीको अहिले 24 घन्टा जस्तो होइन, सबै भेगमा त होइन तर अधिकांशमा चाहिँ त्यो भइराखेको छ, त्यसले ठुलो इम्प्याक्ट दिएको छ। र हामीले यो बगेर गइराखेको पानीहरूलाई सङ्कलन गरेर चाहिँ ट्याङ्कीमा कलेक्सन गर्छौँ र जनतालाई हामीले चाहिँ वितरण गर्ने हो। योभन्दा माथि हामीले शिवजट्टाबाटै ल्याउन चाहिँ खोजेका थियौँ, तर त्यसमा चाहिँ अब यो खोलाभरि भोक्ताको पाइपहरू रहेछ भन्ने हामीले बुझ्यौँ। त्यसो भएको कारणले गर्दाखेरि अहिले हामीले यहाँ तलबाट नै लाँदैछौँ। यो हाम्रो अल्पकालीन योजना हो, यो दीर्घकालीन भन्नाले यो बाह्रै मास हुने होइन त्यो अर्थमा चाहिँ। र दीर्घकालीन भन्नाले फेरि अल्पकालीन भन्नाले एक वर्षको मात्रै हुने अनि अर्को साल चाहिँ नहुने भन्ने होइन। यो हामीले बनाएको संरचनाहरू प्रत्येक साल हामी प्रयोग गर्छौँ। के अरे तपाईँको चाहिँ असारदेखि लगभग माघसम्म चाहिँ नि हाम्रो यहाँ हुन्छ। फागुन, चैत, वैशाख, जेठ यो चारवटा महिनामा चाहिँ यहाँनिर अब पानी अत्यन्त थोरै मात्रैमा हुने भएको कारणले 8 महिनासम्मको लागि भए पनि हाम्रो यो प्रोजेक्ट ठुलो रहन्छ र यसको लागि अब देश विदेशबाट हामीलाई सम्झेर सहयोग गर्नुहुने तपाईँहरू जस्ता सहयोगदाताहरूको, साथै श्रम गर्न आउनुहुने श्रमदाताहरूको योगदानप्रति हामी सदा आभारी छौँ।
यो कुराहरू जुन कुरा हामी यसरी श्रमदानको अभियानबाट गरिरहेका छौँ, यो कुरा चाहिँ एकदम छिटो छ क्या। यसलाई हामीले सरकारी उसमा लाने हो भने त्यो टेन्डर भन्यो, फेन्डर भन्यो, यो भन्यो, त्यो भन्यो, यतिखेर हामीले त्यो त त्यसरी गरेको भए पकुवा खोलामै हुन्थ्यौँ यतिखेरसम्म। त्यो भिरमा को जाने चढ्नु होइन, कसले त्यो पाइप तान्ने त्यो भिरमाथि है, यो हुन्थ्यो। त्यसले गर्दाखेरि अहिले जुन श्रमदानबाट हामीले जे गरिरहेछौँ यो चाहिँ अत्यन्त छिटो हुन्छ। एक वर्ष लाग्ने काम चाहिँ हामीले एक हप्ता 10 दिनमै पनि गर्न सक्दो रहेछौँ भन्ने पनि भयो। अब यसमा चाहिँ नि हाम्रो श्रमदाताको सीमित हुँदैन, यहाँ कोटा हुँदैन, जति आउँदा पनि हुन्छ। अब यो सुरु भएको छ, तर श्रमदाताहरूलाई अलिकति यहाँ आइपुग्न चाहिँ अलिक असहज भएको हो कि जस्तो मलाई लागेको छ। अत्यन्त कहाँ खोज्दै आउनुपर्ने, खोलै खोला कता हो भन्ने भएको छ, कन्फ्युजन भयो।
कन्फ्युजन भयो।
कोही मासतिर गइराख्नु भएको छ भन्ने सुन्दैछु, फोन आइरहेको छ, कोही काठे पुलतिर भन्दैछु। त्यसले गर्दाखेरि अब एक दुई दिन पछाडि चाहिँ यसको हामी म्यापिङ पनि गर्छौँ, कसरी जाने भनेर ट्र्याक पनि बनाउँछौँ र चोक चोकमा चाहिँ श्रमदान गर्न ठाउँ जाने ठाउँ भन्ने एउटा सानो खालको फ्लेक्सको हुन्छ कि के को हुन्छ, त्यो साइनहरू पनि लगाउँछौँ। त्यस्तो खाले चाहिँ हाम्रो यो तीव्र गतिमा हुन्छ। र अब यो तपाईँको छिटै नै हामीले धरान 15सम्म चाहिँ पानी हामीले लान्छौँ। कति राम्रो पानी हेर्नु है बगिराखेको छ, यसलाई हामीले चाहिँ नै लगेर गर्ने प्लान छ। यसको लागि धेरै धेरै धन्यवाद छ सबैजनालाई, सरलाई, हाम्रो हेम सरहरूलाई होइन, र उहाँलाई अब केही भन्नुहुन्छ है त।
मेरो तर्फबाट चन्द्रकला राईज्यू हाल युकेमा हुनुहुन्छ, साथै उहाँको आमा लक्ष्मी राई, म दत्त कुमार लिम्बूबाट आसेवारो हजुर, आसेवारो आसेवारो आसेवारो।
आसेवारो
र तपाईँहरूले यसरी सहयोग पठाउनु भएकोमा धेरै धेरै हामीलाई यहाँ सहयोग पुगिरहेको छ। अघि राति हामी 10 बजीसम्म डोजरसँग काम गऱ्यौँ। अब यो कामहरू हामी गर्दै जान्छौँ, डोजरहरू लाउँदैछौँ। यो यसरी काम सुरु सुरु हुँदैछ। हाम्रो लगभग पाइपहरू आज दिनभरिमा सायद तल यो के अरे पुलको बुढासुपा के अरे को झोलुङ्गे पुलमा सायद हामी पुग्नुलाई तयारी भइसकेका छौँ।
झोलुङ्गे पुल, झोलुङ्गे पुल।
हाम्रो पाइप आज जोडेर त्यहाँसम्म पुर्याउँछौँ होला। लगातार तपाईँहरूले गर्दा नै लगातार काम भएको हो र तपाईँहरूकैबाट हामी अपेक्षा राख्दै म फेरि पनि आशीर्वाद गर्दै म बिदा चाहन्छु। हवस् त, नमस्ते, आशीर्वाद। हजुरलाई पनि आशीर्वाद। हजुर, हाम्रो त तपाईँ हाम्रो त झन् खत्तम, यो त एकदम डेन्जर।
यो पोखरी एकातिर मात्रै 5.5 फुट जस्तो गहिरो थियो, अर्कोपट्टि थिएन। अघि सुरुमा मेयर साहब यहाँ पौडी खेलेर उद्घाटन गर्नुभएको छ। अनि यो स्विमिङ खेल्नुको लागि बनाएको यहाँ काम गरिन्जेलसम्मको लागि, त्यसैले यो सबैले यो पोखरीको नाम चाहिँ मेयर साहब पोखरी भन्नुभयो। ल, यो मेयर साहब पोखरी चाहिँ समान गहिराइ बनाउनलाई अहिले यहाँनिर जेसिबीले खन्ने काम भइरहेछ। यतापट्टि चाहिँ अगाडि नै 5.5 फिट जस्तो गहिराइ छ, यतापट्टि चाहिँ थिएन। अब त्यो मिलाउँदै हुन्छ, एकछिनमा सक्छ पनि होला। अहिले यहाँ चाहिँ सम्याउने काम चाहिँ जालीको लागि तयार भइसकेको छ। यो डोरी लगाएअनुसार चाहिँ सम्याउने काम हो।
लानेर धेरैवटा जाली लाग्छ होला।
हिसाब गरौँ न कतिवटा जाँदो रहेछ हिसाब गरौँ।
यसो एक लट लगायो भने दरै पनि हुन्छ नि त।
नभए यसरी लाने कसले हुन्छ क्या सर?
अब यस्तो यस्तो पनि गर्नुपर्छ है ल, यस्तै होइन कि,
भिसेप।
सर यसलाई उल्टाउनु त,
किनभने नि एकछिन न, एकछिन न, किनभने ऊ त्यो पाइप छ नि, त्यो पाइप छिर्ने यस्तो एउटा कर्नर बनाउनु छ क्या हामीले है।
यो जाली घुमाउनु सर, जाली घुमाउनु त। अनि यता यता थुन्ने एकै ठाउँ हुन्छ क्या, ढुङ्गा लाउनु सजिलो हुन्छ।
तपाईँ कहाँबाट आउनुभएको?
हजुर, म उदलाबारीबाट।
ए, कतिजना आउनुभएको छ?
म एक्लै आएको।
एक्लै आउनुभएको? पहिला आउनुभएको थियो?
पहिले होइन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम आउनुभएको है? ए, यहाँनिर श्रमदान गर्न आउनुभएको?
हजुर, श्रमदान।
कसरी थाहा पाउनुभयो?
म पहिले उहाँको चुनावदेखि नै मैले के अरे,
फलो गर्नुभएको थियो?
हजुर,
ओके, हुन्छ ल,
म एकदम उहाँको एकदम सपोर्टर हो।
फ्रेन्ड। हजुर हजुर,
यहाँ गर्मी हुँदाखेरि पौडी खेल्ने, फेरि काम गर्ने।
यो चाहिँ पानी यता आएपछि यताबाट मुहानबाट जान्छ।
मेयर साहबले यहाँ नाप्दै हुनुहुन्छ कतिको गहिरो छ भनेर। त्यहाँ त त्यत्रो गहिरो छ नि।
त्यत्रो गएर होइन होला।
हो, गहिरो छ, त्यत्रै गहिरो छ त्यहाँ।
आम्मामा,
त्यहाँ त डुबिन्छ नि।
मजामा आउने परेछ, तर धमिलो न धमिलो रहेछ।
होइन, अघि सँगै थियो नि, अहिले यो खनेर होइन, अगाडि नै बनाएको, यहाँनिर यो उयो लाउने बेला खन्दाखेरि
भर्खर बनाएको। साथै लुगा लिएर आउनु पर्यो,
लुगा मात्रै साबुन पनि।
साबुन।
ल के छ त मेयर साहब, त्यहीँबाट अलिकति बोलिदिनु पर्यो। यस्तै छ जिन्दगी नि। ल त मेयर साहब के छ यो?
यो चाहिँ हाम्रो के अरे अहिले यो हामी भालु खोलाको दोभानमा यहाँ एउटा सानो
सबै फर्काउनु अरे, यो धमिलो भयो अरे।
ए होइन होइन पर्दैन, कसले भन्यो? होइन होइन हुँदैन, होस् होस्, आफै गइहाल्छ, आफै हुन्छ नि, आफै हुन्छ के भएन, आफै दुःख नगरौँ।
जात्रा सँगैहाल्छ त। ए।
जेबिसीले भन्नुभएको जेबिसी
जनतालाई यहाँ विवाद गर्दै थियो त बाटो
अब धराने जनताको अभिभावक मै हो, मैले नमिलाएर कसले मिलाउला त? मिल्यो नि।
एकछिनमा सँगलिहाल्छ नि।
तार जाली यहाँ बुन्ने काम भइरहेछ, यहाँनिर तार जाली बुन्ने काम पनि भइरहेछ, भर्ने काम पनि भइरहेछ। अहिले चाहिँ यहाँनिर ढुङ्गा हाल्नुको लागि यति धेरै श्रमदान गरिरहनु भएको छ सबैले। म पनि गरिरहेको थिएँ, म चाहिँ यहाँनिर एकछिन यहाँ भ्लग म बनाउँछु भनेर म छोडेर हिँडेको। यहाँनिर यसरी यहाँनिर ढुङ्गा ओसारिराख्नु भएको छ। कुनै गर्नुहुन्छ यता चाहिँ, यता होइन, उता चाहिँ भयो, यता चाहिँ होइन,
यता चाहिँ थुपार्नै पर्छ।
यता चाहिँ होइन। आइपुग्नु भयो।
हजुर, एकछिन अब।
ए यहाँ दुध पनि बोकिदिनु हुँदो रहेछ।
ए यहाँ क्लोज उयो भयो नि त।
ल ल ल ढुङ्गा ढुङ्गा यसरी ओसार्दै ल यहाँनिर लानेलाई सप्लाई, हामी यहाँ सबैजना लाइन लाग्ने चाहिँ सप्लायर हो।
तिनवटा ब्लक तयारी हुनु लाग्यो अब अहिलेसम्म।
कम्पनी चाहिँ ऊ माथितिर कम्पनीले ढुङ्गा उत्पादन गर्थ्यो पाँचतिरतिर। तिनवटा चाहिँ करिब करिब तयार हुनु लागिसक्यो।
करिब करिब तिनवटा ब्लक चाहिँ तयार हुँदैछ।
यहाँ सबले आफै ठुल्ठुलो ढुङ्गा लिएर आउँदै हुन्छ।
घरमा कति 66 क्रस गरे, 67 67 वर्षमा
ढुङ्गा चाहिँ यहाँ मेरो साहबले चाहिँ दह्रो बोक्नु भएको छ, ठुलो ठुलो ढुङ्गा। यो पास गरेर चाहिँ सक्दैन। यहाँ एक्लै परै पुऱ्याउँदै छ मेरो साहबले बोकेरै। यो पास गर्न नसक्ने ठुलो ढुङ्गा थियो। यहाँनिर चाहिँ अहिले यो बाँध बनाउने काम भइरहेछ। यसमा यो छेक्ने काम चाहिँ पछि बर्खामा पानी नआओस् भनेर श्रमदान गर्ने धेरैजना आउनुभएको छ। कतिजनाले बाटो पनि थाहा पाउनु भएको छैन, कन्ट्याक्ट हुनुभएको छ फोनमा, तर उहाँले यो लोकेसनै थाहा पाइराख्नु भएको छ। फोनमा मात्रै कन्ट्याक्ट समूह समूहमा हुनुहुन्छ। कोही मासतिर जङ्गल कहाँ हुनुहुन्छ अरे डाँडाभित्र, यहाँनिर झर्नै सक्नु भएको छैन उहाँहरू। कहाँ कहाँ उहाँलाई पनि थाहा छैन कहाँ छु भनेर। हामी खोलामा मात्रै भन्ने हामीले जानकारी दिएको छौँ, त्यति नै हो। अहिले झन् धेरैजना आउनुभएको छ यहाँनिर। ढुङ्गा दुई लाइन छ, ढुङ्गा उठाउँदै हुन्छ। होइन ठिकै छ। यहाँ पसिना आयो भने सबैलाई साबुन लिएर आउनु भने त्यहीँ चोबो लिने हो सबैजनाले।
अरे यो चाहिँ सकेको लाइनै छुट्टिसकेछ त। यहाँ पनि अहिले पाइप जोडेर अब यो पहिलो इन्टेकदेखि तल लाने काम भइरहेछ। यहाँ जोड्ने काम धमाधम भइरहेछ। हिटर अनि जेनेरेटर त्यहाँ चलिरहेछ। जोडिसकेपछि पाइप तल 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 सार्नुको लागि चाहिँ सबैजना एक एकवटा ठाउँमा बसिराख्नुहुन्छ। उहाँहरू सबैले यो पाइपलाई जोडिसकेको पाइपलाई यहाँदेखि ठेल्दै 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 तल आज चाहिँ यो तल विजयपुरदेखि पछाडिपट्टिको झोलुङ्गे पुलसम्म पुर्याउने योजना छ। पाइप सार्नुको लागि यहाँ डोरी बाँधेर बसिराख्नु भएको छ एक एकवटा ठाउँमा। यहाँ पाइप तल तल ठेल्दैछ, माथिबाट पाइप जोड्दै आउँदैछ र यो तल झोलुङ्गे पुल तल पुर्याउने भनेर चाहिँ अहिले चाहिँ यो पाइपलाई ठेल्ने काम भइरहेछ। जति जोडिसक्यो। मेयर साहब यस्तो हुनुपर्छ, यहाँनिर पुरा माटै माटो लागेर उहाँले खन्नुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ, ढुङ्गा खोज्नुहुन्छ, ढुङ्गा खोज्ने काम पनि हुन्छ। यहाँनिर चाहिँ पुरै ढुङ्गा लाउने काम भइरहेछ, ढुङ्गा खोजेर यहाँ चाहिँ ढुङ्गा सप्लाई भइरहेछ। अनि यसरी ढुङ्गा सप्लाई गर्नुको लागि चाहिँ लाइन चाहिँ यसरी हो, पर खोला पारी नै पुगेछ। खोला पारी पनि ढुङ्गा खोज्नेहरू हुन्छ, उहाँहरूले चाहिँ ढुङ्गा खोजिराख्नु भएको छ यो बेलामा। अब म चाहिँ यो यहाँ खोला छ, म चाहिँ यहाँनिर नागेर जानुपर्छ। ल यहाँनिर ठुलो ढुङ्गा लिएर आउँदै हुन्छ। यहाँ सप्लायरको लाइन होइन, उहाँले डाइरेक्ट ल्याउँदै हुन्छ।
ठुलो ढुङ्गा त डाइरेक्ट।
यहाँनिर ढुङ्गा साह्रै ठुलो यसरी सप्लाई भइरहेछ ढुङ्गा पर क्याबिनमा लगाउनुको लागि ल्याउने काम भइरहेछ। ठुल्ठुलो चाहिँ डाइरेक्ट हो त्यो चाहिँ। यहाँनिर यसरी छ। यहाँ पारिपट्टिबाट ढुङ्गा ल्याउने काम भइरहेछ, खोज्नेहरू पनि हुन्छ। यसरी पारिपट्टिबाट ढुङ्गा ल्याउने काम गरिराख्नु भएको छ। आज यहाँनिर काम गर्ने धेरैजना हुन्छ। कतिले यता ढुङ्गा खोज्दै हुनुहुन्छ, पर पारी पनि जमाउँदै हुन्छ। यसरी अहिले अवस्था यस्तो छ। यहाँनिर चाहिँ ढुङ्गा खोज्नको लागि यहाँ ठुल्ठुलो ढुङ्गा जमाइसकेको छ। यो ठुल्ठुलो ढुङ्गा चाहिँ उहाँहरूले सिधै लाँदै हुन्छ लाइनमा राखेर होइन, सिधै चाहिँ उहाँहरूले ग्याबिनमा आफै पुऱ्याउँदै हुन्छ ग्याबिन भर्नको लागि। थकित हुनुभयो तपाईँ त ढुङ्गा कम्पनी हो नि त होइन, ढुङ्गा।
हजुर।
तल पनि थुप्रो समूह आउँदैछन् ढुङ्गा बोक्नको लागि, श्रमदान गर्नको लागि। आज चाहिँ यो यहाँनिर सुदर्शनजी पनि हुन्छ, पुरै धुलै धुलो भइसक्नु भएछ अहिलेसम्म। अघि भेट्दा चिटिक्कै हुनुहुन्थ्यो, अहिले आउँदाखेरि त चिन्नै नसक्ने हुनुभएछ धुलोले।
ठिक छ सर, गर्दैछौँ हामी, गर्दैछौँ हजुर, केही छैन, हामी गर्दैछौँ सर।
ल यहाँ बहिनीहरू पनि अघि बिहान चिटिक्कै भएर आउनुभएको थियो, अहिले धुलै धुलो भइसक्नु भएछ सबैजना। तपाईँ कहाँबाट आउनुभएको?
म चाहिँ इलामबाट।
इलामबाट। अनि यहाँनिर श्रमदान गर्दैछ भने कसरी थाहा पाउनुभयो?
होइन, यहाँ अब हर्क साम्पाङ सायद अब हाम्रो आफ्नो ठाउँको मेयरको नाम अनि उपमेयरको नाम थाहा छैन होला, तर झन् हुन्छ नि धराने जनताले चाहिँ यति धेरै सपोर्ट गर्नुभएको कारण पनि हुनसक्छ, वा त चाहिँ हर्क साम्पाङ राई आफैमा पनि अब्बल होइन, त्यो भएकोले गर्दाखेरि पनि सायदै नेपालको नेपाली जनताहरूले नचिन्ने कमै हुनुहुन्छ होला हर्क साम्पाङलाई होइन, उहाँको कामलाई। अनि उहाँको काम सँगसँगै अब धराने जनताहरूले चाहिँ यति धेरै सपोर्ट गरिराख्नु भएको छ, त्यसमा पनि एउटा हौसला ऊर्जा मिलोस् भनेर पनि इलामबाट काठमाडौँ जाँदै थिएँ। सो यहाँनिर धरानमा चाहिँ अब अलिकति हेरौँ यहाँनिर कसरी गरिराख्नु भएको छ। अब यहाँ आइराख्दाखेरि चाहिँ काम नगरी बसिराख्न खिच्न मात्रै हुन्छ नि, हेरिराख्न मनै लागेन कि, त्यही भएर यसो सघाउँदै थिएँ।
हजुर, मेयर साहबलाई भेट्नुभयो?
डर लाग्यो, भेटेको छैन।
भेट्नुभएको छैन है? मेयर साहब अहिले स्विमिङ खेल्दै हुन्छ। त्यहाँनिर काम गर्नेहरूलाई सबैजना त्यहाँ पौडी खेल्नु पनि चाह्यो भने, गर्मी हो भने पौडी खेल्दै फेरि काम गर्ने हो। यहाँनिर श्रमदान त्यसरी गर्ने भनेर चाहिँ यो बनाएको।
ए
यो अघि राति, हिजो राति बनाएको, 10 बजेर रातिको 10 बजीदेखि 12 बजीको बिचमा बनाएको।
बेलुकाको।
हजुर, रातको। अनि यो फेरि अघि मिलाएको हो, यो निकै गहिरो बनाएको सबैको लागि भनेर चाहिँ। तपाईँको नाम चाहिँ के हो?
मेरो नाम रेसु, अनि म पनि एउटा युट्युबर हो।
रे ए, तपाईँको युट्युबको?
सँगसँगै यहाँनिर मैले 2 वर्ष जति यहाँनिर विजय पर्फ्युममा काम पनि गरेको थिएँ, त्यो भएर पनि धरान आफ्नै जस्तो लाग्छ यहाँको हरेक कुराहरू।
ए हजुर हजुर
अझ अब सबैजना मङ्गोलियन भएकोले गर्दा नि हुनसक्छ, मलाई चाहिँ मेरै गाउँ जस्तो फिल हुन्छ कि।
हजुर हजुर।
अनि यहाँ आइराख्दाखेरि चाहिँ काम नगरिकन बसिराख्न मनै लागेन। अनि हाम्रो यता दाई पनि हुनुहुन्छ, हाम्रो भीम दाई हुनुहुन्छ, भीम राई हुनुहुन्छ।
उहाँ दाइ, हजुर,
तपाईँले पनि आफ्नो परिचय दिनु होला।
तपाईँको नाम?
ए मेरो नाम चाहिँ भीमकुमार राई हो, पुरा नाम चाहिँ।
हजुर हजुर। तपाईँ कहाँबाट आउनुभएको?
म सिन्धुलीबाट।
सिन्धुलीबाट आउनुभएको?
हजुर, सिन्धुलीबाट।
ए हजुर, यहाँ श्रमदान गर्नलाई आउनुभयो?
स्पेसली मेरो पर्मानेन्ट एड्रेस सिन्धुली हो होइन।
हजुर
म बसाइ चाहिँ पूर्वाञ्चल नै छ र पहिलेदेखि नै आउने प्लानहरू।
हजुर हजुर
अब यहाँ एउटा नोकरीमा आबद्धता भएर बसेको मान्छे, त्यो कारणले गर्दा सबै टाइममा फ्री नहुने।
हजुर।
अनि यो शनिबारको प्रोग्रामहरूमा चाहिँ प्रायः आउँ आउँ भन्ने लागेको थियो, कहिले के कारणले आउनु नपाउने, कहिले के कारणले, अनि आज चाहिँ श्रमदान गर्ने भनेर पनि यहाँ आयो।
रमाइलो लाग्यो कि गाह्रो लाग्यो?
होइन, यहाँ आइसके पछाडि तपाईँको जो अल्छी मान्छे आउँदा पनि यहाँनिर काम चाहिँ तपाईँको यो देखिसके पछाडि मतलब एउटा रहरै जाग्ने क्या, यो कस्तो हुँदो होला भन्ने एउटा क्युरियोसिटीले पनि काम यो चाहिँ रहर लाग्यो भनौँ न, रमाइलो लाग्यो भनौँ न।
हजुर हजुर, रमाइलो लाग्यो।
हजुर, हस्, thank you.
हस् ल, धन्यवाद।
हस्।
यहाँनिर चाहिँ यो श्रमदान गरेको देखेर यहाँ काम गर्नुको लागि चाहिँ सिन्धुली र इलामबाट पनि आउनुभएको छ। यहाँ काम गरिराख्नुहुन्छ, यहाँ माथि काम गरिराख्नु हुनेछ उहाँहरू चाहिँ। दुईजना चाहिँ इलाम र सिन्धुलीबाट आउनुभएको हुन्छ। होइन, त्यो पोखरीको नाम मेरो पोखरी अरे। मेरो सबले बिहानै खेल्नु भएको थियो। त्यहाँ तपाईँलाई गर्मी लाग्यो भने त्यहाँ पोखरी पनि छ, सेम्पू लिएर आउनु भन्नुभएको थियो, ल्याउनु भयो कि भएन थाहा छैन। होइन, गरिसकेर चाहिँ हो। हजुर हजुर
यहाँ काम गरेर काम गरेपछि पसिना आउँछ, फोहोर हुन्छ, नुहाउने अनि।
हजुर हजुर। यहाँनिर कतिजनाले काम गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु छ, कतिजना चाहिँ गरिसकेर गर्मी भएर यहाँनिर स्विमिङ खेल्दै हुनुहुन्छ। यो गहिरो छ, अघि जेसिबीले अझै मिलाएर यो धेरै गहिरो बनाएको छ। काम गर्ने चाहिँ श्रमदान गर्नेहरू चाहिँ यहाँ हुनुहुन्छ। यता चाहिँ श्रमदान गरिरहनुहुन्छ सबैले।
बाँध्न सिक्दै भने गर्दाखेरि ढुङ्गा बोक्दाखेरि त रमाइलो हुन्थ्यो होला। ल ल
कस्तो यहाँ मिहिनेत गर्दै हुन्छ तपाईँहरूले। अनि क्रस गरेँ।
हामीलाई केही सोध्न चाहनुहुन्छ भन्नुपर्ने, क्यामेरामा फर्केर सोध्न चाहनुहुन्छ भने सोध्नुहोस् भन्नुपर्ने। यहाँ त उयो भयो त नि।
पानी उछिराए पनि केही हुँदैन, यसरी चाहिँ राख्नुपर्छ।
भालु खोलाको पानीले नुहाइयो है, नुहाइयो।
यहाँ स्विमिङ खेल्नुपर्छ। ल यहाँ मेरो साहब आउँदैन यत्रो ढुङ्गा लिएर,
आयो मेरो साहबले पो उपद्रो गर्दै हुनुहुँदो रहेछ त। ल है, हजुर त्यसो गर्नु पाइएन।
यस्तो टाइम भेट्नु गाह्रो छ, फिल्डिङ गर्नु परेन।
हो र। ल ल, यो क्यामेरा त के अगाडि अगाडि आउँछ त।
त्यस्ता मलाई सुँगुरको
ए नि ल
जिउ सिलिम बनाउन आएको हो।
तपाईँको
होइन तपाईँको, हामी त के सिलिमै छैन जाउँ, हामी त यस्तो सिलिमै छौँ होइन।
मेरो सिलिम, म त पहिल्यैदेखि सिलिम हो। यहाँभन्दा सिलिम हो नि त, हाम्रो बुढाले कहाँ चिन्छ र हौ।
अनि के त्यहाँभन्दा धेरै सिलिम भयो भने त ग्यास्ट्रिक चिलिम होला भन्छ, लाँदै लाँदैन।
ग्यास्ट्रिक छैन, म त एकदम तन्दुरुस्त मान्छे हो। दुईजना आउनुभएको पसलमा चाहिँ को?
पसलमा पसल थुनेर आएको
ढुङ्गा लिएर आउँदै हुन्छ यहाँ। ल है एउटा पहाडै लिएर आउनुभएको छ यहाँ। ए ठ्याक्क तपाईँले सेभ गर्नुभएछ हौ,
तातो घाममा
मान्नुपर्छ, श्रमदानलाई मान्नुपर्छ
हामीले बोल्यो भने गइहाल्नुपर्छ खोलामा।
हो।
ममा धेरै फरक छ नि त नि।
हो र
अनि जेसिबी कस्तो हुन्छ, म कहाँको बिउ ढिङ्गो अनि कहाँबाट।
सबले ठुल्ठुलो ढुङ्गा ओसार पसारै गर्दै हुन्छ। अरू पनि साथीहरू हुनुहुन्छ ढुङ्गा ओसार्नेमा। आज बनाइसकेको यो ग्याबिन, यो ग्याबिनको ठिक्क तल्लोपट्टि चाहिँ इन्टेक बनाउने भएको हुनाले यो बाढी पछि नपसोस् भनेर चाहिँ ग्याबिन बनाएको। यति छिटो बनाइसकेको छ, टट्टलापुर घाम लागेको छ। तर श्रमदान गर्ने भने कति धेरै हुन्छ, यस्तो धेरैजना हुन्छ र पनि कतिजना हराउनु भएको छ, अहिलेसम्म भेटै भएको छैन। कोही शिवझट्टा पुग्नुभयो अरे, कोही यहाँ माथितिर डाँडामा कहाँ हुनुहुन्छ अरे, ठाउँ लोकेसन पनि उहाँले पनि थाहा पाउनु भएको छैन कहाँ झर्छ भनेर। अब आज आउनु भएन भने उहाँहरू भोलिदेखि आउनुहुन्छ अरे, ठाउँ चाहिँ भेटिराख्नु भएको छैन। सम्मसम्ममा उहाँहरू पनि हुनुहुन्छ। जतिजना यहाँ आउनुभएको, कोही माथिबाट झर्नुभयो, कोही यहाँनिर तलबाट आउनुभयो। तर काम भने पुरा युद्ध स्तरमा भइरहेछ। यति फास्ट ग्याबिन लगाइरहेछ। ए यो त ठुलो ठुलो रहेछ नि त। अलिक ठिक्कको मात्रै, ठिक्कको मात्रै। यहाँनिर बहिनीहरू चाहिँ सक्दैन, बाहिर सानो सानो नानीहरू पनि छ। बिहान केही पनि थिएन यो ठाउँमा, पानी मात्रै बगेको थियो।
यहाँनिर अहिले आएर यो जाली भरेर पनि बनाइसकेको छ, यहाँनिर ग्याबिन लगाइसकेको छ। यति फास्ट भयो आज बिहानदेखि अहिलेसम्म। म डढेर कालो भइसकेको छु, तर यो मैले देखेको छु सुरुदेखि अहिलेसम्म के भइरहेछ भनेर। मलाई घामले डढेर छाया जस्तो भइसक्यो, तर पनि मैले यो चाहिँ देख्नु पाएको छु क्या के भयो भनेर चाहिँ। यो मेरो लागि चाहिँ सौभाग्य हो, मैले देख्नु पाएँ। अझै धेरैले देख्नु भएको छैन। जो हिजो आउनुभयो आज आउँदा छक्क पर्नुहुन्छ, त्यो अवस्था सिर्जना भएको छ। त्यो गर्ने चाहिँ यहाँ सबै साथीहरू मिलेर गरेर यस्तो भएको। बिस्तारै यो बहिनीहरू पनि म जस्तै कालो हुन्छ, म घामले डढेर यस्तो भएको आज।
केही हुन्न।
हामी सबै धनकुटाबाट हो।
धनकुटाबाट हो सबैजना? धनकुटाबाट कतिजना?
म चाहिँ होइन, उहाँहरू चाहिँ हो। म चाहिँ खास धनकुटै हो।
धनकुटा यहाँदेखि यहाँसम्म? ए तेरि सबैको यहाँनिर खिचिदिरहेको छु ल, धनकुटाबाट आउनुभएकोहरू तपाईँहरू सबैको। अब यहाँ बिचमा चाहिँ म यहाँ सोध्छु पनि, यता सोधेँ ल, पहिला बोल्दै ढुङ्गा सार्नुहोस् ल। तपाईँहरू धनकुटाबाट आउनुभएको हो?
हामी त दुईजना यहीँ हो, भाइहरू चाहिँ छोराहरू।
भाइहरू? ओके ओके, सरी सरी। यहाँनिर
हजुर हजुर
यहाँ भाइ हो? भाइ धनकुटाबाट आएको हो? के गर्नुलाई आएको हो?
हजुर, म मामालाई।
मामालाई आएको? ए अनि त्यतिखेर यो उयो पनि गर्न आएको श्रमदान धनकुटाबाट? अनि कति पाँचजनै मामालाई आएको कि साथीहरू?
होइन, हामी यता दुईजना अनि यहाँ एकजना छ, अनि अरू चाहिँ उहाँ पौडी।
यता भाइहरू पनि धनकुटाबाट हो?
हामी
ए नगर प्रहरी त भइहाल्यो नि, हाम्रो यहाँ हाम्रो मेयर साहबको उयो भइहाल्यो नि त्यसो त। मैले देखिरहेको होला त्यसो, मैले उसलाई त देखिरहेको, मैले देखिरहेको। ओके ठिक छ, फ्रोजन हार्टमा हालिदिएको हुन्छु, हेर्नु होला। अब आजै हाल्दिनँ, भोलि बिहान मात्रै अपलोड गर्छु। आज चाहिँ एडिटिङ गर्छु रातमा।
कुनमा भन्नुभयो?
फ्रोजन हार्ट हो, फ्रोजन हार्टमा सबैको यहाँ देखाइदिन्छु ढुङ्गा उचाल्दै गरेको। अब भरे भरे घरमा गएर ऐना हेर्नु, नचिन्ने देख्छ, छाया जस्तो मात्रै देख्छ, जस्तै म पनि भइसकेको छु, मलाई थाहा छ। तपाईँहरू सबै छाया जस्तो भइसक्नु भएको छ, म जस्तै। यहाँको विशेषता हो, काम धेरै भएको छ नि त, रमाइलो त यसैमा छ नि फेरि। हाम्रो हेमचन्द्रजी पनि यहाँ हुन्छ, लाइनमा हुनुहुन्छ। उहाँले ढुङ्गा बोक्नेमा सहयोग गरिराख्नुपर्छ, उहाँले पनि आफैले यहाँनिर पुरा सबैजनासँग लाइन लागेर काम गरिराख्नुपर्छ। अझ धेरैजना छ काम गर्नुको लागि आएको, त्यो भएर यहाँको यो जाली ग्याबिन लगाएको यति फास्ट भयो।
अटे म आँटेको छु।
अट्नु भयो, अट्नु भएको छ तपाईँ चाहिँ।
कहाँ आउँछ यो भिडियो?
यो फ्रोजन हार्टमा आउँछ, जमेको मुटुमा फ्रोजन हार्ट।
के हाटमा?
अहिले म तपाईँलाई दिन्छु यो लिस्ट,
जम्मैको मुटुमा?
फ्रोजन हार्टमा आउँछ। यहाँ ठुलो ढुङ्गा ल्याएर
क्वेसन गर्न चाहनुहुन्छ तपाईँ पनि?
यहाँनिर यस्तो गर्मी भइरहेछ, तर ढुङ्गा ओसार्नेको लाइन यति लामो भइरहेछ। दुई लाइन थियो, एउटा लाइन चाहिँ रेस्टमा गयो, अर्को लाइन चाहिँ कन्टिन्यू चलिरहेछ। खोलाबाट ढुङ्गा निकालेर यहाँ लगाउने काम। काम गरिसकेर चाहिँ सकेर चाहिँ अहिले यहाँनिर चाहिँ पौडी खेलिरहेको अवस्था हो। काम भर्खरै यहाँ सकेको चाहिँ होइन, यहाँ ढुङ्गा कलेक्सन हुँदैछ। अवस्था यस्तो छ, ढुङ्गा कलेक्सन भइरहेछ, सबैले खोज्दै हुन्छ। अनि जतिजनाले यहाँनिर ढुङ्गा खोज्नु गएको छैन सबैजना यहाँनिर पौडी खेलिरहेको अवस्था हो अहिले चाहिँ।
सुनिँदैन।
अलि सानो फल्दिनु भाइ, सबै सुनिन्छ।
चुप लागि बस्यौँ न सबैजना।
ए फ्रोजन फ्रोजन भन्छ।
यहाँ त सुन्न आउने त होइन, भरे युट्युबमा चाहिँ मेयर साहबको अनुहार मात्रै देखिन्छ, हामी देखिँदैन, पछाडि बस्ने फोटो।
अब के छ भने नि हाम्रो यहाँ के अरे यो ठाउँबाट पानी लाने अभियान चाहिँ हाम्रो सुरु भयो होइन। यहाँ हामीले अत्यन्त धेरै काम आज गर्दैछौँ, अझै पनि हाम्रो काम बाँकी छँदैछ। चिसो आउँदैछ कि त्यसले गर्दा चिसो सिसो खाउँ भनेर चाहिँ एकछिन रेस्ट, अघि ढाड पनि दुख्यो भन्दै हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि अब एकछिन रेस्ट गरौँ भनेर।
ओके,
र अब ए दाइ के भयो, आउनु नि यहाँ कुरा सुन्नु। अब के छ भने अब हाम्रो धरानमा यस्तै यस्तै खालको अभियानहरू हाम्रो चाहिँ चलि नै रहन्छ। अब हामी यो सकेपछि साबुन फ्याक्ट्री निर्माणमा लाग्छौँ, काम कहिले रोकिँदैन, त्यसपछि फेरि अर्को आइहाल्छ, अर्को भन्दिनँ अहिले होइन। र यसरी हामीले गरिराखेको छौँ काम। अब यो लगेर चाहिँ हामीले हाम्रो धारामा कनेक्ट गर्छौँ, यो चाहिँ ट्याङ्की बनाएर हामीले एक महिनामा मात्रै यो स्वस्तिका चोकमा 15 दिन अगाडि हामीले पाइप जोडेर 10 लाख रुपियाँको त बिजुलीको बिल बचायौँ, त्यो कुरा छ होइन। र त्यसरी नै हेर्ने हो भने अब 1 करोड 2 करोड जति तपाईँको चाहिँ खर्च चाहिँ हामीले बचाउँदो रहेछौँ यसरी यो खोलाखोलीको पानी लगेर गर्दा। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू अत्यन्त धेरै पौरखी, अत्यन्त धेरै मेहनती श्रमदाता सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, सलाम गर्न चाहन्छु। हामीलाई देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। सबैजनाको सहयोग छ यहाँ, एकजना मान्छे दुई चारजना मान्छेको मात्रै होइन, यो चिज हामी सबैजनाको सहभागितामा सम्भव भइरहेको चिज हो। त्यसो भएको कारणले यहाँहरू सम्पूर्णलाई मैले चाहिँ नि धन्यवाद दिन चाहन्छु। एउटा गीत गाउँ जस्तो लाग्यो क्या है, तर यो गीत चाहिँ हामी सबैले गाउनुपर्छ। म पहिला यस नभन्नु न, के गाउने थाहा हुँदैन।
उहाँले पहिला भन्नु छ नि
यो गीत मैले आफैले चाहिँ नि के अरे रचेको गीत, मैले जसरी जे गाउँछु त्यही तपाईँहरूले पनि गाउनु ल, रमाइलो सुनिन्छ क्या। र हाम्रो धरती
हाम्रो धरती,
हाम्रो आकाश
हाम्रो आकाश,
हाम्रै परिवेश,
हाम्रै परिवेश,
श्रम गरौँ
श्रम गरौँ
सबै मिली
सबै मिली
बनाऊ यो देश।
बनाऊ यो देश।
फेरि होइन, सकेको छैन है। ल फेरि हाम्रो धरती हाम्रो आकाश
हाम्रो धरती हाम्रो आकाश,
हाम्रै परिवेश,
हाम्रै परिवेश,
श्रम गरौँ सबै मिली
श्रम गरौँ सबै मिली
बनाऊ यो देश।
बनाऊ यो देश।
देश आफै बन्दैन,
देश आफै बन्दैन,
गाली गर्दाहरूलाई।
गाली गर्दाहरूलाई,
देश आफै बन्दैन,
देश आफै बन्दैन,
गाली गर्दै अरूलाई।
गाली गर्दै अरूलाई,
हाते मालो गरौँ आज,
हाते मालो गरौँ आज,
सच्याएर आफैलाई।
सच्याएर आफैलाई,
श्रम गरौँ
श्रम गरौँ
कर्म गरौँ,
कर्म गरौँ,
कसको हेर्नु आस।
कसको हेर्नु आस,
विदेशी।
बचाउँदैनन्
बचाउँदैनन्
हाम्रो देशको साथ,
हाम्रो देशको साग।
श्रम गरौँ कर्म गरौँ,
श्रम गरौँ, श्रम गरौँ,
कसको हेर्नु आस,
कसको हेर्नु आस,
विदेशीले बचाउँदैनन्
विदेशीले बचाउँदैनन्
हाम्रो देशको साथ।
हाम्रो देशको साग।
साँच्चै नै हाम्रो धरती, हाम्रो आकाश, हाम्रो परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
सही हो।
अब हामीलाई हाम्रो देश अरूले बनाइदिन्छ भनेर आशा हामीले नहेरौँ।
लुटेर मात्रै लान्छ।
हर्क साम्पाङले धरान बनाउँदैन है, कुनै अर्को व्यक्तिले धरान बनाउँदैन। धरान बनाउँछ त हामी सबै मिलेर देशको जनताले बनाउँछ। अब नेताले बनाउँदैन देश है, सिद्धान्तले बनाउँदैन देश, विचारले बनाउँदैन देश, विचारले केहीले बनाउँदैन, बनाउँछ त श्रमले बनाउँछ। त्यो श्रम भनेको हामी सबै मिलेर बनाउँछ। कुनै नेताको होइन, कुनै नेताको आशा गरेर, कुनै ठेकदारको आशा गरेर, कुनै कर्मचारीको आशा गरेर देश बन्दैन है। हर्क साम्पाङले बनाइदिन्छ धरान है, अथवा कुनै एउटा नेताले बनाइदिन्छ भनेर होइन, बनाउँदैन। देश कसले बनाउँछ? तपाईँहरूले बनाउने हो, हामी सबैले बनाउने। र यहाँहरू सम्पूर्णलाई म अति धेरै सम्मान गर्न चाहन्छु, अति धेरै सलाम गर्न चाहन्छु। यहाँहरूले मलाई काम गर्ने मौका दिनुभयो। वास्तवमा म एउटा माध्यम मात्रै हुँ है। यो गर्दाखेरि मलाई चाहिँ नि मेरो व्यक्तिगत यहाँ न मेरो केही मैले सोचेको छु न के छ, व्यक्तिगत फाइदामा कोही पनि हिँडेका छैनौँ हामी। हामी हिँडेका छौँ त यो ठाउँको विकास गर्नलाई, यो देशको विकास गर्न, त्यसरी हामी हिँडेका छौँ है। गीतले भने जस्तै देश आफै बन्दैन गाली गर्दा अरूलाई है। एमाले कङ्ग्रेसलाई, कङ्ग्रेसले एमालेलाई, माओवादीले कसलाई, कसले एकअर्कामा गाली गरेर विरोध गरेर हामी सकियौँ, खतम भयो है। आज हामी आजै अब तपाईँको छैन, हामीले यहाँनिर को कुन पार्टीको भनेर सोधिराख्ने आवश्यकता छैन, को कुन जातको भनेर सोधिराख्ने आवश्यकता छैन, कसले कुन धर्म मान्छ भन्ने आवश्यकता छैन। यहाँ हामी सबै एक समानका होइन श्रमदाताहरू हौँ है। हामीलाई यति मात्रै थाहा छ, यो देशमा श्रम नगरी देश बन्दैन है। ठुल्ठुलो क्रान्ति गऱ्यौँ हामीले, विचारको क्रान्ति, हतियारको क्रान्ति, अनेक परिको गऱ्यौँ, तर श्रमको क्रान्ति गरेको थिएनौँ। त्यो श्रमको क्रान्ति धरानबाट हामीले सुरु गऱ्यौँ है। अब यो क्रान्तिलाई चाहिँ नि अपनाएर हाम्रो सारा नेपालले चाहिँ नि यो कुरा चाहिँ अङ्गीकार गर्नुपर्छ, अनुसरण गर्नुपर्छ भन्छु म चाहिँ। र यसरी हामीले गर्ने। यहाँ मैले ठेक्का लगाएको भए यो बन्नको लागि कति लाग्थ्यो होला है, कति कति महिना लाग्थ्यो, कति खर्च लाग्थ्यो। तर आजको आज हामीले बनाउन सक्यौँ केही घन्टा श्रम गरेका। र यहाँहरू सम्पूर्णलाई जो यो श्रमदानमा आउनुभएको छैन, धरानमा बसेर पनि श्रमदानमा आउनुभएको छैन भने तपाईँहरू जोडिनुपर्छ है। यो धरान बनाउने जिम्मा, यो देश बनाउने जिम्मा एक्लो व्यक्तिले, केही थोरै व्यक्तिहरूले लिएर हुँदैन। हामी सबैजना लाग्नुपर्छ, सानो ठुलो होइन। तपाईँको चाहिँ नि हामी कस्तो छौँ, हामी कत्रो छौँ, आफ्नो आफ्नो क्षमता र आफ्नो आफ्नो योग्यता अनुसार हामीले चाहिँ देश विकासमा योगदान दिनुपर्छ। त्यसको लागि यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। त्यो म्यासेज हामीले चाहिँ वर्ल्ड वाइड दिन सकेका छौँ। आज नेपाली भाषीहरू सिक्किमदेखिसम्म यहाँ मलाई बगरमा एकजना बहिनी अस्ति अतालिँदै भेट्न आउनुभयो है, त्यहाँसम्म पुगेको छ हाम्रो चाहिँ नि के अरे म्यासेज। यो धरानमा मात्रै सीमित छ र हाम्रो म्यासेज छैन, त्यो हामी सबै मिलेर दिएका छौँ। र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो म्यासेजलाई दूरतरसम्म चाहिँ नि होइन जस्तोको तस्तै प्रसारण गर्नुभएको छ, सम्प्रेषण गर्नुभएको छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। आज हाम्रो टिममा बेसरी खट्नुहुने हाम्रो दत्त दाजु दिनेशजी, हाम्रो चाहिँ नि होइन सम्पूर्णलाई म एकजनाको मात्रै दुईजनाको मात्रै नाम लिँदाखेरि यहाँनिर चाहिँ तपाईँको होला है, सबैको नाम लिन पनि भ्याइँदैन। सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रा यस्तो उजाड वनपाखामा हामीले बिरुवाहरू रोपेका छौँ। यतातिर त निजी पर्दो रहेछ, अब निजीमा रोप्न पाइँदैन, तैपनि म निजी वनपाखाको चाहिँ धनीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको पाखामा फलफुलको बिरुवाहरू रोप्नु, त्यो बिरुवाहरू बरु हामी उपलब्ध गराइदिन्छौँ, म उपलब्ध गराइदिन्छु, हराभरा होस्। जहाँ जहाँ हाम्रो चाहिँ सार्वजनिक जग्गा जमिन छन्, यहाँ हामीले व्यापक रूपमा वृक्षारोपण पनि गरेका छौँ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। केही छिन विश्राम गरौँ, त्यस पछाडि फेरि केही ढुङ्गा बोकेर हाम्रो यो जाली चाहिँ कम्प्लिट गरौँ है। सबैलाई
अहिले फेरि एकछिन ब्रेक भएर फेरि यो ग्याबिन भन्ने काम भइरहेछ। आज चाहिँ मैले पनि यहाँनिर काम गरेको, म 7:30 बजी बिहान आएको, अहिले बेलुकाको 4 बजिसक्यो। कन्टिन्यू काम भइरहेछ अहिले पनि यहाँनिर। म चाहिँ घरिघरि भ्लग बनाइरहेको छु। काम यति स्पिडमा भइरहेछ, आजै मात्रै सकेको यो सबै ग्याबिन आज भरिसकेको हो। भर्नु यहाँ यसरी भर्नु यहाँ।
अल्लोको बिचबाट बनाइहाल्यो।
अघि नै भरेको भए आनन्दै हुन्छ, खाजा खाएर त ओइलाइयो कि क्या हो, बोल्न नि मन लागेन,
नखाए बोल्नै सकिँदैन, खाए चल्न सकिँदैन।
खाएपछि ज्यानमा लाग्यो कि क्या हो।
धराने हो क्या फेरि?
यसको खासै नाम मैले बुझेको छैन,
तर यो त टेम्पोररी होला नि त सर, त्यही भएर नामकरण छैन ल।
टेम्पोररी हो, तर यो यसलाई अझै मजाले हामीले मिहिनेत गर्ने हो भने, तर अब त जाडो मौसम आयो है, यसलाई राम्रो बनाउन सकिन्छ।
त्यही भएर
र त्यो पल्लो भाग चाहिँ खोलाकै पर्छ भन्ने सुनेँ कि यहाँ बनायो भने अझै राम्रो हुन्छ।
यो चाहिँ यस्तो स्विमिङ पुल भएर यहाँ सबै यो ग्याबिन भरिसकेको अवस्था हो। अब सबैजना रेस्टमा, सबैजना हात खुट्टा धुँदैछ। आज सक्यो बिहानदेखि अहिलेसम्म हो, बगाउँदै गरेको अवस्था।
फन पार्क ल्यान्ड इटरी पुग्नुपर्ने
हो, त्यसले गर्दाखेरि यस्तो बनाउँदाखेरि अब सामान्य अलिअलि उस पाराइदिएको बन्यो त होइन, बन्द रहेछ।
बन्द रहेछ।
यस्तो मजाले बनाएर है, एउटा पाइप लिएर यसो चाहिँ छरा जस्तो बनाइदिने होइन, थुप्रो हुन्छ होला हौ यस्तो क्या होइन।
भयङ्कर रमाइलो हुन्छ।
तर खास हाम्रो यो पार्ट अफ the plan चाहिँ होइन, यो अब सडनली यसो बनाउनु न त त्यहाँ मैले
काम गर्दा गर्दै कन्सेप्ट बन्यो।
अनि यहाँ यो हेर्न पनि आउँछन् होइन, यसकै लागि पनि आउँछन् क्या। हो, त्यसलाई आउँदाखेरि एक दुईवटा ढुङ्गा बोकाइहाल्नु खेलौँ है।
ल हजुर, ल यहाँदेखि
यहाँ चाहिँ अब मेरो सब स्विमिङ खेल्दै हुन्छ। ए हल्ला गर्नु आउँछ नि मलाई।
श्रमदान पछाडि सबैजना यहाँ नुहाउँदै स्विमिङ गर्दै हुनुहुन्छ।
यो माया धराने जलकुण्ड अरे मेयर साहब, माया धराने जलकुण्ड हो यो। मेयर पोखरी हो कि यो?
मेयर पोखरी भनेर पनि साथीभाइहरूले यहाँनिर भन्दै हुनुहुन्छ।
मेरो पोखरीमा सबैजना हुन्छ अहिले। यहाँनिर भालुखोला र शिवझट्टाको दोभानमा बनिएको मेयर पोखरीमा अहिले सबैजना स्विमिङ खेलिराख्नु भएको छ।
अत्यन्तै रमाइलो दृश्य यहाँनिर हामीले देखिरहेका छौँ। यति गहिरो छ दर्शकवृन्द, उहाँ समय
यहाँनिर सबैजना अहिले यहाँनिर श्रमदान पछाडि यहाँनिर मेयर पोखरीमा स्विमिङ खेलिरहेको अवस्था हो। सत्यजी के भन्दै थियो? सत्यजी मलाई के भन्नुभएको? ओ सत्यजी,
सत्य के असत्य के हो यो? सत्य हो। मेयर पोखरी
सत्य हो यो? ओ सत्यजी, मेयर पोखरी हो कि यो माया धरान पोखरी हो कि के हो यो?
यो अर्ग्यानिक धराने स्विमिङ पुल।
यता आउनु नि, यता डुब्छ। गहिरो रहेछ त।
निकै गहिरो छ, एकजना दिदी त निकै नै डुब्ने भयो।
यहाँ त डुबिने रहेछ नि त हौ। धरानमा चाहिँ यस्तो श्रमदान
गहिरो छ है त्यहाँ, गहिरो छ है। रसिकजी जानु त त्यहाँ उभिँदै, उभिनु है, उभिनु है। हेर्नुहोस् त अब
ल डुब्नु हुने भयो, तपाईँ पनि डुब्नु हुने भयो। ल ल ल, ए तेरिका।
सास रोकौँ न।
त्यति त गहिरो।
सास रोकौँ न यसरी। भित्र हेर्नुपर्छ।
हो, त्यो चाहिँ डुबिने हो। मेयर साहब जस्तो डुब्नु नि मेयर जस्तो। धरानमा स्विमिङ पुल।
कस्तो लागिरहेछ सर?
यति गहिरो छ हौ यहाँ।
दिनभरि काम गरेँ होइन,
त्यति गहिरो छ।
बिचमा त गहिरो छ नि।
यहाँ गहिरो रहेछ। यहाँ गहिरो छ।
स्विमिङ खेल्नु पर्यो अब।
हुन्छ हुन्छ, ल खेल्नु स्विमिङ हेरेर। मेयर पोखरीमा स्विमिङ खेल्नुहोस् तपाईँ पनि।
रमाइलो भइरहेको छ यहाँनिर। स्विमिङ गर्नेहरूले त्यसरी नै रमाउनु भइ नै हाल्यो। हामी बाहिर बसेर हेर्नेहरूले साह्रै रमाइलो पनि भयो। हिँड्नु बहिनी कस्तो भइरहेछ?
एकदम दामी।
यहाँ चाहिँ गहिरो होला, त्यो गहिरोमा जानु नि।
यसमा गहिरो। अहिले नडराउने भइसक्यो नि, अहिले त डराइसक्नु भएको थियो।
हो त, जानु नि गहिरो गहिरो।
हिँड्नु बहिनी
खोइ कमाने कहाँ हो?
जति भित्र गयो सासै फेर्न गाह्रो। तपाईँले छोडाले फेरि मार्छु नि कुटेर म। नछोड्ने।
ए डुबो डुबो
आमा डल्फिन नै रहेछ, डल्फिन।
हटाएर पनि आएँ, अहिले पनि छु, सधैँभरि आउँछु यहाँ।
के छ त, चुनाव जितिन्छ, जनताले भोट दिन्छन् हो र?
नागरिकले जिताइसक्नु भएको छ, त्यो कुरो चाहिँ
भन्ने त सबैले यसो भन्छ, तर 4 गते पछाडि हिस्सा पर्छ।
विकाससँग जोडिरहेको छ, विकास गरिरहेको छ।
अरू नेताहरूले दिएर भोट माग्नलाई घर दैलोमा छ, नाका पुगिरहेको छ, काममै हुनुहुन्छ।
3 go! ल मेयर पोखरीमा जम्पिङ।
जम्पिङ पनि खेल। उल्टी उल्टी।
1 2 3 गो।
डुब्नु त नडुब्नु।
अलिक मजाले भएन, उल्टी त भयो तर माथिदेखि भएन नि त।
पर पर
जान कुचो जानु भन्नु न।
अहिले यहाँनिर फोहोर मैला जलाउने कामहरू भइसकेको छ, जलाइसकेको काम अहिलेलाई भइसकेको, सबै काम सकेर नुहाइ धुवाइ सबैले सकेर अब जानुको लागि चाहिँ तयार भइरहेको, प्याकअप हो सबै। आजको लागि चाहिँ काम यति नै हो।